भगवानका पाउमा छ।
जय बद्री विशाल भगवानको। सोमबार हजुरहरूलाई केही अर्चना गर्छु, भगवानको नाउँमा भोग लाउँछु जस्तो लाग्छ भन्ने।
कसले जगमा मगन पठायो, कसले जगमा मगन पठायो, कति दिन बाँच्नु छ जानु कता हो, कति दिन बाँच्नु छ जानु कता हो। तनमा कुन यति बात गहिरो, मनमा कुन यति बात गहिरो, यो सब चकचकी स्वप्न सरी हो, यो सब चकचकी स्वप्न सरी हो। भज नारायण भज नारायण भज नारायण भज नारायण भज नारायण सज्जन, भज नारायण। प्रभुका पदमा ध्यान लगाऊ, प्रभुका पदमा ध्यान लगाऊ। सज्जन।
व्यासमा आसीन गुरुदेव हाम्रो शारदा प्रसाद घिमिरे माननीय हुनुहुन्छ उहाँ। रामदेखि अरू छैन कोही कलिमा संसार तर्ने गति। नारायण हे दैव रामलाई नबिर्सौ। मरे पनि राम राम, बाँचे पनि राम राम, रामलाई नबिर्सौ। राम हे राम, हे राम भक्त वत्सलहरू, परमप्रभु परमेश्वरका कृपाले हामी ओमकारेश्वर भजन समूहका साथीहरू नारायण मन्दिरमा हरिका भजन गाउनको लागि निम्ता पाउने बित्तिकै नारायण हे दैव आयौँ दौडेर।
सनातनीहरू भक्तवत्सलहरू, परम प्रभु परमेश्वरका कृपाले हिजो शिव भगवानका वाहन नन्दीले पाप बजाएर सुरु गरेको भजन आज हामीहरूले खैँजडी बजाउँदै गाउँदैछौँ। नारायण हे दैव जोगाउँ संस्कृति। राम हे राम हे राम भक्तवत्सलहरू, परम प्रभु परमेश्वरका नाम कीर्तन, श्रीमद् भागवतका कथा, 18 पुराणका कथा, देवी भागवतका कथा, उनै प्रभु परमेश्वर नारायण भगवानले जब जब पृथ्वीमा जब अधर्महरू बढ्दै जान्छ विभिन्न स्वरूप धारणा गरेर प्राणी र यो पृथ्वीको नारायण हे दैव रक्षा गर्नेछन्। राम हे राम हे राम भक्त वत्सलहरू, श्रीमद् भागवत महापुराणको अष्टम स्कन्ध अन्तर्गत 2, 3, 4 अध्यायमा रहेको प्रभु परमेश्वर भगवानले हरि अवतार धारणा गरेर गजेन्द्रको कसरी मोक्ष गरेका थिए। नारायण हे दैव लीला सुनाउँछु। हेर्नुहोस्, क्षीर सागरको नजिकै त्रिकुट पर्वत थियो, एउटा फलामै फलाम, एउटा सुनै सुन, एउटा चाँदी चाँदीले बनेको साह्रै राम्रो मनमोहक। भक्त वत्सल त्यो तिनवटा टुक्रा हेर्नु, वरुण देवको बगैँचा पनि थियो साह्रै। हे दैव बस्थ्यो रमाउँदै। ओ भगवानको लीला उनकै खेला बस्थ्यो रमाउँदै। नारायण हात्तीका लस्कर लिएर नारायण हे दैव गयो नुहाउनलाई। ओ लाभा लस्कर लागिकन गयो नुहाउनलाई। नारायण माताहरू नुहाउन गएको हेर्नु, गर्मी महिनामा पानी पनि खाँदै आफ्ना बालबच्चाहरूसँग रमाउँदै पानी छ्यापा छ्याप गर्दै नारायण हे दैव लाग्यो नाच्नलाई।
भए पनि, कालो भए पनि, गोरो भए पनि भक्त वत्सल आज आज भोलि भोलि नारायण हे दैव नगई हुँदैन। अलिकति भाका दिनुहोस् न भनेर नाना असर फिलिकन कतै कस्तै ढुणाउँदा पनि एकै नै छिन वा घरि पल पनि पाइन नि यो जुनी। नारायण हे दैव बुझौँ राम्ररी। ओ कर्कलाको पानी ढल्के पोखी जानी बुझौँ राम्ररी। राम हेर हेर भक्त वत्सलहरू आज आज भोलि भोलि जब जुन दिन हाम्रो दिन आइपुग्छ प्रभु परमेश्वरको कृपाले त्यो जाने दिनमा इन्द्रै भगवान आएर पनि रोक्न सक्दैनन्। भक्त वत्सलहरू हेर्नु न भाका न भुल न दया, भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो। इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। राजा रङ्क सबै समान उसका फरक गराउँदैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। नारायण हे दैव टार्न मिल्दैन। आएपछि काल हाल्नुपर्छ फाल टारेन मिल्दैन।
स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यशेमहि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ सुशान्तिर्भवतु। दीपस्थ नारायण सबैले बस्नु। र
शोभा बढाइदिनु भई हामीलाई चाहिँ ऊर्जा प्रदान गरिदिनु आउनुभएका विशिष्ट अतिथि यस तारकेश्वर नगरपालिकाका
प्रमुख।
सबैलाई चाहिँ म सर्वप्रथम त सबैजनालाई हार्दिक स्वागत अभिवादन गर्दछु र मेरो विशेष जिम्मेवारी यस सभामा आफ्नो प्रतिवेदन पेश गर्न, जुन लेखा सम्बन्धी प्रतिवेदनलाई त्यो रिपोर्टलाई हामीले एउटा निचोड दिएर र अनि आगामी कार्यक्रम, आगामी लक्ष्यहरू अनि बजेट बेहोर्ने स्रोतहरू समेत समेटेर मैले एउटा टिपोट बनाएको छु। त्यो टिपोट म यस सभाका सभाध्यक्ष सँग अनुमति लिएर वाचन गर्ने अनुमति चाहन्छु। यस सभाका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, बद्रीनारायण मन्दिरका मठाधीश, अन्य आगन्तुक अतिथि, चन्दादाता महानुभाव, आजीवन सदस्य महानुभाव, मन्दिरको निर्माण र सञ्चालनमा प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग पुर्याउनुहुने भक्तजन, मन्दिरको पूजा, सुरक्षा, पाठशाला, गौसेवा एवं अन्य विविध काममा अमूल्य समय दिई खटिनुहुने महानुभाव र शान्तिधाम नेपालका व्यवस्थापन समितिका पदाधिकारी महानुभावज्यू, म यस धामको व्यवस्थापन समितिको कोषाध्यक्षको हैसियतले यस साधारण सभामा अब 2081-82मा निम्नानुसारको संक्षिप्त आर्थिक प्रतिवेदन पेश गर्दैछु। र यसको पहिलो पाटो आम्दानी, हामीले यो यस बृहत शान्तिधामको आम्दानीतर्फ आर्थिक सहयोग र चन्दा 83,59,044 रुपियाँ 56 पैसा, यो गत वर्षको तुलनामा निकै बढी भएको छ। हाम्रो यहाँ भक्त भागवतहरूको राम्रो उपस्थितिले यसमा मलजल पुर्याएको छ। शीशमहलको आम्दानी 22,60,000 गत आवको ब्याज आम्दानी भएको छ 21,72,333 रुपियाँ 47 पैसा।
22 लाख 2 लाख
यो चाहिँ गत वर्षको समेत समावेश भएको हुँदा यो गत वर्ष अलिकति समावेश हुन छुट भएकोले अलिकति बढी देखिन्छ। यो ब्याज आम्दानी चाहिँ गत वर्षको समेत समावेश भएको छ। र जम्मा आम्दानी
अलि नजिक आएर भन्नु, अलि नजिक आएर भन्नु। हो हो।
1,27,91,378 रुपियाँ 3 पैसा रहेको छ। अब हामी यस धाममा भएका खर्चहरूको सम्बन्धमा म भन्दैछु। भौतिक निर्माण खर्च, भौतिक निर्माणतर्फ 86,74,870 रुपियाँ खर्च भएको छ, जसमा रामेश्वरम मन्दिर निर्माणको लागि 80,63,042 पैसा, 042 रुपियाँ, 042 रुपियाँ है, 63,042 रुपियाँ। प्रवेशद्वार निर्माण, जुन हाम्रो प्रवेशद्वार निर्माणको लागि गत आवामा पहिल्यै सुरु भएको भए पनि यो गत आवामा पनि खर्च भएको छ 6,11,828 रुपियाँ। यो भौतिक निर्माणको लागि, यो कुनै सरकारी बजेट नभइकन यो चाहिँ नितान्त यही धामको उठेको रकमबाट खर्च भएको छ। अन्य शीर्षकमा भएका खर्च, अब अन्य शीर्षकमा भएका खर्चहरू छन् ती जम्मा 33,22,716 रुपियाँ 68 पैसा। ती यस अनुसार यी क्रमानुसार यो अनुसार छ कि गुरु आश्रम व्यवस्थापन भनेको हाम्रो आश्रममा भएको खानपिन यताउति सबै कुरालाई लिएर एउटा शीर्षक कायम गरिएको छ 13,43,775 रुपियाँ। अर्को ब्रह्मोत्सव, ब्रह्मोत्सव पनि हाम्रो एउटा मुख्य कार्यक्रमको रूपमा लिइन्छ। ब्रह्मोत्सव भन्नाले हाम्रो यस शान्तिधाम नेपालको वार्षिक उत्सव हो। त्यसमा 4,00,390 रुपियाँ, 4,00,390 रुपियाँ खर्च भएको छ। रामनामी दोसल्ला तथा फोटो फ्रेम छपाईलाई 4,30,910 रुपियाँ खर्च भएको छ। मसलन्द विविधमा 81,292 रुपियाँ खर्च भएको छ। अन्यमा 2,32,565। अनि हाम्रो यो राजकट्टी पनि खर्चमै जोडिँदो रहेछ। यो अब हाम्रो लेखासँग सम्बन्धित कुरो हो, हामीलाई चाहिँ मैले यसमा समावेश गर्नु पर्दैन भन्ठानेको। यो पनि 6,35,336 रुपियाँ 84 पैसा भवन लगायत मेसिनरी पाट पूर्जाको यो राजकट्टी पनि खर्चमा भयो। अनि आयकर कट्टी जुन अब यो ब्याज आम्दानीमा चाहिँ कर लाग्दाखेरि त्यो पनि 1,98,447 रुपियाँ 84 पैसा। यो चाहिँ हाम्रो मैले टोटल खर्च माथि 33,22,716 भने त्यसमध्ये नै पर्यो। अब त्यसमध्ये आम्दानी र खर्च तुलना गर्दा 7,93,791 रुपियाँ 35 पैसा बचत रहेको देखिन्छ 81-82मा। अब बैंक तथा नगद मौद्दाततिर जाउँ। बैंक तथा नगद मौद्दातमा हाम्रो ओम शिवपुरी बचत तथा ऋण सहकारी संस्थामा 43,80,567 रुपियाँ 12 पैसा। लक्ष्मी सनराइज बैंकमा 6,20,831 रुपियाँ 67 पैसा। एनआइसी एसिया बैंकमा 1,35,982 रुपियाँ।
प्राइम कमर्सियल बैंक मुद्दतीमा 1,35,09,681 रुपियाँ 88 पैसा। प्राइम कमर्सियल बैंक चल्तीमा 6,64,454 रुपियाँ 38 पैसा र नगद बाँकी रहेको छ 1232 रुपियाँ, 1232 रुपियाँ 59 पैसा। जम्मा हाम्रो देखिन्छ बैंक तथा नगद गरेर 1,93,12,749 रुपियाँ 64 पैसा। अब हाम्रो खर्च र आम्दानी सकिएपछि सम्पत्ति, हाम्रो सम्पत्ति के कति छ यसलाई पनि उजागर गर्नुपर्ने देखिन्छ। बदरी नारायण मन्दिर, गुरु आश्रम, शीशमहल, सत्तल र फर्निचर तथा फिक्चर्स, सवारी साधन एवं ध्वनि यन्त्रको मूल्याङ्कन रु, यो अलि अगाडिको मूल्याङ्कन अगाडि हाम्रो मूल्याङ्कन हुनु बाँकी छ, फेरि गर्नुपर्ने छ। त्यो अगाडिको मूल्याङ्कन अनुसार 2,75,82,725 रुपियाँ रहेको छ मूल्याङ्कनमा। अब हाम्रो रामेश्वरम मन्दिर बन्दैछ, त्यो बनिसकेपछि अरू अरू पर्खालहरूको पुनर्मूल्याङ्कन गरेर यो पछि आउनेछ। अब भुक्तानी बाँकी सम्पत्ति भयो, भुक्तानी हामीले अघिल्लो वर्षको भुक्तानी बाँकी पनि राखेका छौँ। अब 81-82 मा भुक्तानी बाँकी रु 43,398, यो बिल भुक्तानी हुन बाँकी। अनि लेखा परीक्षण शुल्क पनि भुक्तानी हुन बाँकी छ 19,700। त्यस्तै लेखा परीक्षण गरेर करकट्टी हाम्रो 300 रुपियाँ त्यो पनि भुक्तानी हुन बाँकी गरेर जम्मा भुक्तानी हुन बाँकी 63,398 रुपियाँ। अब 2081-82 मा भए गरेका प्रगति विवरण निम्न क्रमले प्रस्ट्याउँछु। 1, बागमती प्रदेश सरकारबाट शान्तिधाम खापा योजना अन्तर्गत खानेपानी योजना अन्तर्गत रु 5 लाख रुपैयाँ मात्र विनियोजन भएकोमा खानेपानी ट्याङ्की, तारबार, पाइप जडान आदि समेत गरी रु 16 लाख खर्च भई प्रदेश खानेपानीबाटै भुक्तानी भयो र त्यो काम सम्पन्न भयो। 2 नम्बर, रामेश्वरम मन्दिर निर्माण निमित्त कागेश्वरी मनोहरा नपाबाट रु 10 लाख रुपैयाँ मात्र प्राप्त भई उपभोक्ता समिति मार्फत त्यो 10 लाखको काम सम्पन्न भएको छ। 3 नम्बर, तानपाबाट रामेश्वरम मन्दिर निर्माणको लागि विनियोजन भएको रु 15 लाख रुपियाँबाट उपभोक्ता समिति मार्फत काम सम्पन्न भएको छ। सङ्घीय सहरी विकास मन्त्रालयबाट विनियोजन भएको रु 20 लाख रुपियाँ मात्र पितृयज्ञ भवनको माथिल्लो तला ठेक्का प्रक्रियाबाट ढलान र वाल निर्माण सम्पन्न भएको छ। 5 नम्बर, सङ्घीय सहरी विकास मन्त्रालयको भौतिक पूर्वाधार अन्तर्गत रु 50 लाख रुपियाँ मात्र विनियोजन भई रामेश्वरम मन्दिरदेखि धर्मशाला भवन स्थलसम्म जोड्ने 114 मिटर मेसिनरी वाल एवं बाटो ढलान कार्य सम्पन्न भयो। 6 नम्बर, सङ्घीय पर्यटन मन्त्रालयद्वारा विनियोजित पर्यटन पूर्वाधार शीर्षकको रु 1 करोड 91 लाख रुपियाँबाट शान्तिधाम परिसरको विभिन्न स्थानमा 1750 घन मिटर वाल निर्माण सम्पन्न भएकोमा गुरु आश्रम पछाडिको करिब 20 मिटर भत्किन गएकोले ग्यारेन्टी समय बाँकी हुँदा ठेकदारबाट पुनः निर्माण हुने निश्चित छ। 7 नम्बर, सङ्घीय सरकार भवन निर्माण विभागद्वारा रु 4 करोड मात्रको धर्मशाला निर्माण ठेक्का सम्झौता गरेर ठेकदार सम्पर्कमा आइसकेकाले छिट्टै काम सुरु हुने निश्चित छ। 8 नम्बर, तानपा 16 को तारकेश्वर नगरपालिका 16 को 16औं नगरसभाबाट विनियोजन भएको रु 20 लाख रुपैयाँ मात्रबाट द्वारकाधीश मन्दिर निर्माण स्थलमा प्लम वाल निर्माण उपभोक्ता समिति मार्फत सम्पन्न भयो। 9 नम्बर, धर्म कर्मशाला निर्माण र रामेश्वरम मन्दिर निर्माणको लागि तानोपाको 16औं नगरसभाबाट विनियोजन भएको रु 13 लाख रुपियाँको उपभोक्ता समिति मार्फत सम्झौता भई काम सुचारू भइसकेको छ। 10 नम्बर, जगन्नाथ धाम निर्माण शीर्षकमा तानोपाको 16औं नगरसभाबाट रु 50 लाख रुपियाँ मात्र विनियोजन भई उपभोक्ता समिति मार्फत सम्झौता भई काम आरम्भ भइसकेको छ। यो गत वर्षको प्रगति भयो। अब 82-83 का लक्ष्य र कार्यक्रमहरू प्रस्ट्याउन जाँदैछु। 1 नम्बरमा चालु आव मास शिवरात्रिसम्म रामेश्वरम मन्दिरको प्राण प्रतिष्ठा गरिनेछ। सो कार्यको लागि थप अनुमानित रु 1 करोड रुपियाँ मात्र लाग्नेमा सो रकम दानदाता महानुभावबाट प्राप्त दान र तानबाबाट प्राप्त हुने अनुदानबाट गरिनेछ। 2 नम्बर, द्वारकाधीश मन्दिर र जगन्नाथ मन्दिर निर्माणको लागि चालु आबमा काम अगाडि बढाइनेछ र दुवै निर्माणको लागि हालको मूल्यमा करिब रु 10 करोड रुपियाँ लाग्ने अनुमान रहेको छ। उक्त रकमको स्रोत भक्तजनबाट प्राप्त एवं सरकारी निकायबाट प्राप्त हुने बजेट अनुदानबाट जुटाई करिब 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिइएको छ। यी निर्माणको लागि तारकेश्वर नगरपालिकाबाट रकम विनियोजन भएको भन्ने सुन्नमा आएको छ। यस विषयमा नगर प्रमुखज्यू नै यहाँ उपस्थित हुनुभएको हुँदा यहाँबाट प्रष्ट हुने नै छ। प्रमुखज्यूबाट यसै परिसरमा भएका अघिल्ला कार्यक्रममा निर्माण सम्बन्धमा आफ्नो रुचि देखाउनु भएबाट पनि बजेट विनियोजन हुने कुरामा हामी विश्वस्त छौँ। 3 नम्बर, धर्मशाला भवन निर्माणको लागि रु 4 करोड रुपियाँ मात्र ठेक्का सम्झौता भई ठेकदार सम्पर्कमा आएको र थप रु 1 करोड रुपियाँ मात्र सङ्घीय सहरी मन्त्रालयबाट निकासा भइसकेकोले 2 वर्षभित्रमा 4 तले 40 कोठे सुविधा सम्पन्न भवन निर्माण हुने प्रतिबद्धता रहेको छ। 4 नम्बर, संस्कृत भाषा र संस्कृति संरक्षणार्थ यसै आबदेखि बृहत शान्तिधाम संस्कृत गुरुकुलम सञ्चालन गर्ने लक्ष्य राखिएको छ। र यति नै भए हाम्रा कार्यक्रम र लक्ष्यहरू। चालु वर्षका यी लक्ष्य तथा कार्यक्रमहरूमा सफल हुनेमा हामी विश्वस्त छौँ। भक्तजनको उल्लेखनीय आगमन, दानदाताको सहयोग एवं सरकारी निकायबाट प्राप्त भएको सहयोगले यहाँसम्म पुग्न सकिएकोमा हाम्रो शान्तिधाम व्यवस्थापन समिति सम्बन्धित सबैमा हार्दिक कृतज्ञता व्यक्त गर्दछ। श्री बदरीनारायणको जय, समस्त प्राणी जगतको जय। धन्यवाद, नमस्कार।
जय हो, जोरदार ताली। हाम्रो 81-82 को आर्थिक प्रतिवेदन हाम्रो यसै बृहत शान्तिधाम नेपालका।
आज यो तारकेश्वर नगरका नगर प्रमुख र उपप्रमुख लगायत विभिन्न भक्तजन र यो हाम्रो भजन मण्डलीहरूको उपस्थितिमा आज बृहत शान्तिधामको जुन साधारण सभा, वार्षिक साधारण सभा जुनमा यो स्टेजमा आएर बोल्न पाउँदा अत्यन्त खुसी र हर्षित पनि छु। र यो बृहत शान्तिधाम 2068 सालबाट हामीले सुरु गरेको सुरुवातमा र हामीले धेरै दुःख गऱ्यौँ। समितिका पदाधिकारीहरू लगायत विभिन्न भक्तजनहरूको जुन एकदम सहयोग र सद्भावले गर्दा हामी यो ठाउँसम्म आउन सफल भयौँ। र यहाँहरूलाई थाहा थियो, जति जति हजुरहरू यो ठाउँमा आउनुहुन्छ, एक साल आउनुहुन्छ, एक दुई साल आउनुहुन्छ, अर्को साल आउँदाखेरि विभिन्न परिवर्तनै परिवर्तन देखिरहनु भएको छ र क्रमिक रूपले सुधार भइरहेको छ। यो सुधार हुनुमा सबभन्दा पहिला हाम्रो यो तारकेश्वर नगरपालिका र अब चाहिँ अब हाम्रो नगर विकास, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न मन्त्रालयहरूबाट जति जति अब यहाँ जुन यो मन्दिरमा दर्शन गर्नको निम्ति जो पनि मन्त्रीज्यू, सचिवज्यू लगायत विभिन्न विशिष्ट श्रेणीका व्यक्तित्वहरू यहाँ पाल्नुहुन्छ, उहाँहरूले हेरेर एक एक चिज नदिएको भनेको हामीले एउटा पनि देखेका छैनौँ र सबैले एक एक चिजको सहयोग गर्दै यो ठाउँसम्म आउन सफल भयो। र यति मात्रै नभएर जस्तो अहिले हामीले हेरौँ भने दसौँ बिसौँ करोड रुपियाँ खर्च भइसक्यो यो मन्दिर र यसको बाटोघाटो लगायत यो मन्दिरको चाहिँ वालदेखि लिएर विभिन्न ठाउँमा खर्च भइसक्यो। तर त्यो खर्च भए अनुसारको भक्तजनहरूको उल्लेखनीय उपस्थिति नभइदिएको भए त्यसको केही अर्थ हुने थिएन। र यसमा हामी असाध्यै आभारी र खुसी छौँ र हामीलाई असाध्यै हौसला केबाट भएको छ भने हरेक दिन हरेक पर्वमा र चाहिँ दिनका दिन 20वटा 30वटा बसबाट भक्तजनहरू दर्शन गर्न आउनु भएको छ। त्यसले गर्दा हामीलाई अझ बढी मात्रामा चाहिँ ऊर्जा आएको छ र हौसला पनि बढेको छ। त्यसकारण जस्तो अब हाम्रो उत्सव हुन्छ, महोत्सवहरू हुन्छ, हरेक कुरामा जस्तो यो हाम्रो ओमकारेश्वर परिवारका सदस्यज्यूहरू लौ न दाजुभाइ दिदीबहिनीहरू, यो हाम्रो यो कार्यक्रम महोत्सव छ, यो र रथयात्रा छ र यो बेलामा यो हाम्रो चाहिँ नि विभिन्न अब साधारण सभा छ, यस्तोमा चाहिँ यहाँहरू उपस्थित हुन दौडेर आइदिनुहुन्छ। त्यसले पनि हामीलाई असाध्यै अलि पर्याप्त मात्रामा ऊर्जा प्रदान गरेको छ। र त्यसैले अब यो तारकेश्वर नगरपालिकाकोले पनि अब जस्तो योभन्दा पहिला हाम्रो मेयर साहबबाट 75,000 उहाँ मेयर साहब हुनासाथै 75 लाख रुपियाँ दाम चाहिने उहाँले जुन प्रदान गर्नुभयो, जसबाट यो तलको वाल हामीले लाउन सफल भयौँ। यहाँ त छेद विच्छेद थियो, सबै चाहिँ नि डोजरले फालेको माटो थियो, त्यो लगाइदिएर अनि यो अहिले हामीले अतिथि भवन जस्तो यो अहिले 6 कोठाको भवन छ, त्यसमा यो हामीले तपाईँहरूले दिएको चन्दा दान र उहाँ नगरपालिकाले दिएको 25 लाखबाट 6 कोठे भवन बनाउन हामी सफल भयौँ र त्यसको लागि पनि तारकेश्वर नगरपालिकालाई मुरी मुरी धन्यवाद दिन्छन्। त्यस्तै त्यहाँपछि पनि यो रामेश्वरको मन्दिरको लागि सुरुवात हाम्रो उपमेयरज्यूबाट 25-25 लाख 2-3 चोटि दिनुभयो। त्यसले चाहिँ एउटा चाहिँ त्यो रामेश्वर मन्दिरमा असाध्यै ऊर्जा चाहिँ सुरु भयो र सबै भक्तजनहरूले हामीले त करिब करिब 5 वर्ष लाग्छ होला त्यो मन्दिर बनाउनु भन्ने लागेको थियो, तर हामी 2-3 वर्षमै त्यो बनाउन सफल भयौँ। त्यो के त भन्दा विभिन्न भक्तजनहरू र नगरपालिकाको सहयोगबाट हामी सफल भयौँ। र त्यस्तै अहिले पनि तारकेश्वर नगरपालिकाबाट हामीलाई 83 लाख रुपियाँ अन्य विभिन्न गरेर हामीलाई नगर प्रमुखबाट चाहिँ जुन उपलब्ध गराउने र जुन जगन्नाथको मन्दिरको लागि म सुरुवात गर्छु र त्यसलाई पूर्णता दिन पनि दिन चाहिँ म दिन्छु भन्ने उहाँबाट हामीले आश्वासन पाएको छौँ। त्योदेखि हामी चाहिँ असाध्यै हर्षित पनि भएको छौँ। र त्यसैले अब सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म के भन्छु भने जस्तो यो अहिले हाम्रो साधारण सभा हेर्नुहोस्, अब यो साधारण सभामा कस्तो हुँदो रहेछ भने अब हामीले चाहे जस्तो मै कमिटीमा छु, अब सबै पदाधिकारी हाम्रो यहाँ चाहिँ 32-33 जना छन्। अब 32-33 जना यहाँ 12-13 जनादेखि उपस्थित पनि भएको छैन, सबैलाई बितेकै छ पद लियो। अब मलाई श्रीराम दाई छँदैछ, उहाँले गरिहाल्नुहुन्छ नि, ल है दाई मेरो आज यो काम छ उहाँ छन् भन्छ। आखिर त जति गरे पनि गर्ने भने 3-4 जना हुँदो रहेछ क्या, जति सदस्य ती 3-4 जनाले अथवा चाहिँ एकजुट भएर एक मन गरेर हामी अगाडि बढ्यौँ भने ठुलो काम गर्न पनि हामी सफल हुँदो रहेछौँ। र पहिला मलाई असाध्यै अत्यास लाग्थ्यो, हामीले एउटा जुन मास्टर प्लान यो योजना बनाउँदाखेरि 65-66 करोडको चाहिँ योजना भयो त्यतिखेरको, अहिले भयो नि 1 अरब हुन्थ्यो। र अहिलेको त हरेक सिमेन्टदेखि लिएर डन्डीदेखि लिएर हरेकको मूल्य बढिसक्यो नि। र त्यस्तो यो त्यत्रो अरब त्यत्रो चाहिँ करोड कहाँबाट ल्याउने होला जस्तो लाग्थ्यो। अब अहिले क्रमिक रूपले भगवान्को कृपाले गर्दा हरेक ठाउँबाट हरेक दाताबाट यहाँ अब तपाईँको सबै अब भवनहरूको लागि जस्तो अब अहिले हामीले एउटा धर्मशाला चाहिँ निर्माणको लागि अब 8 करोड रुपियाँको इस्टिमेटमा हामीले सुरुवात गऱ्यौँ। र अब तपाईँको हामीलाई पहिला चाहिँ नि 1 करोड 53 लाख रुपियाँ दाम सङ्घबाट चाहिँ नि जुन हामीलाई जुन रेड बुकमा रातो किताबमा निस्किएको थियो र त्यहाँपछि हाम्रो प्रकाशमान सिंह अब चाहिँ नि सहरी विकास मन्त्री भएको चाहिँ त्यसलाई बहुवर्षीय योजनामा गएर 4 करोड चाहिँमा चाहिँ नि जुन पास भएर अब अस्ति आएर सबै चाहिँ तपाईँको ठेकदारहरू आएर हेरेर अब भदौबाट हाम्रो सुरु हुँदैछ। र त्यहाँमाथि फेरि अर्को 1 करोड थप्नु हो, 5 करोड, त्यसलाई पनि बहुवर्षीय योजनामा ल्याएर 8 करोडको भवन करिब करिब 40-42 कोठाको भवन हामी 2 वर्षभित्र बनाउने चाहिँ नि बनाउने हामीले लक्ष्य गरेको छौँ, त्यो पनि पूर्णता हुनेछ। र त्यसै अब यो 4 धाम मन्दिरको लागि हामीले 90 सालसम्ममा हामीले चाहिँ 2090 सालसम्म पुरा गर्थ्यौँ भन्ने हामीले लक्ष्य ल्याएको थियौँ। अहिले हेर्दै जाँदाखेरि र सबै अब चाहिँ नगरपालिकादेखि भक्तजनहरूको आकर्षणले गर्दाखेरि के भन्दा त्यो चाहिँ 2000 अब चाहिँ 85 सालमै हामी सम्पन्न गर्न सक्छौँ भन्ने हामीले अटो लिएका छौँ। र यसको लागि सारा भक्तजन यहाँहरूले जुन हौसला दिनुभयो भनेदेखि र त्यो अवधिभन्दा पनि अझ अगाडि नै हामी चाहिँ नि त्यो पूर्ण गर्न सक्छौँ जस्तो मलाई लागिरहेछ। यसकारणले म के भन्न चाहन्छु भन्दा यो जुन गृह शान्तिधाममा म पटक पटक पनि भन्छु, हामीले यस्तो प्रण गरेका छौँ, हाम्रा सदस्यहरूले यति प्रण गरेका छन्, हाम्रा चाहिँ मठाधीश अब चाहिँ गुरु आदरणीय गुरु चुडामणि महाराजजीले उहाँले एउटा के लक्ष्य लिएर भने एउटा धर्मको नाममा र नेपालबाट करोडौँ करोड रुपियाँ इन्डिया जान्छ र त्यो धर्मको नाममा यहाँ नै हामीले 4 धाम मन्दिर गयौँ भने र यो 40 दिन 42 दिन गाडी चढेर त्यो चाहिँ 44-45 डिग्रीको तापक्रम चाहिँ खपेर हामी चाहिँ त्यसरी धर्मको नाममा लाखौँ रुपियाँ खर्च गरेका छौँ भने हामीले हाम्रै ठाउँमा गऱ्यौँ भने त्यो धर्मको नाममा विदेशी नै पैसा हाम्रै देशमा आउँछ भन्ने लक्ष्यका साथ उहाँले यो आउनुभयो र उहाँले चाहिँ हामीलाई चाहिँ एउटा हौसला दिनुभयो र आजसम्म यो ठाउँमा पुग्यौँ। यसको लागि हामी हाम्रा आदरणीय गुरु चूडामणि महाराजलाई ज्यूलाई पनि हाम्रो जुन समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र त्यसैले अब म चाहिँ यहाँहरूलाई मोटामोटी अब यो जुन अहिले हाम्रो लक्ष्य र यो जुन अध्यक्षले दिने प्रतिवेदन र योभन्दा पहिला कोषाध्यक्षले हामीले के गर्छौँ भने वर्षभरिको जुन आम्दानी कति भयो, खर्च कति भयो भनेर प्रतिवेदन यहाँले सुन्नुभयो। र अर्को कुरा यहाँलाई के अवगत गर्न चाहन्छु भने म जति हाम्रो चाहिँ यो अहिले हजुरहरूले दिएको चन्दा पैसा, जस्तो अहिले हाम्रो गुरुलाई अब त्यहाँ किताबमा चढाउनुहुन्छ, त्यो गुरुले कहिले पनि खल्तीमा हाल्नुहुन्न, त्यो पैसा पनि त्यही बाक्सामा खस्छ। र बाक्सा भरिने भइसकेपछि, भरिन लागिसकेपछि हामी एउटा हाम्रो अब यहाँ प्रहरी हुनुहुन्छ, उहाँको रोग र समितिका एउटा सदस्यहरू बसेर सबै बसेर त्यो पैसा हामीले के गर्छौँ भने अब गनेर चाहिँ तपाईँको ठिक पार्छौँ, कति आम्दानी भयो भन्दा यति आम्दानी भयो भनिसकेपछि त्यो आम्दानीको टिपोट राखेर त्यो पैसा लगेर हामीले चाहिँ त्यो सहकारीमा लगेर जम्मा गर्छौँ। र अनि त्यो मासिक रूपमा कति कति आम्दानी भयो भने हामीले त्यहाँ चाहिँ तपाईँको त्यो बोर्ड हामीले राखेका छौँ, वार्षिक मासिक आम्दानी भएको हामीले चाहिँ नि हिसाब किताब त्यहाँ राख्छौँ। र जति पनि अहिले चाहिँ नि तपाईँको खर्च हुन्छ, चेक सिस्टम छ, आम्दानी पनि तपाईँको चाहिँ नि कति आम्दानी हुन्छ। अब त अरू आम्दानी त के छ भने जस्तो तपाईँको चाहिँ 50 लाख 30 लाख 30 लाखभन्दा माथिको त टेन्डरबाट हुन्छ, उहीँबाट ठेकदार आउँछ, बिलोहरू रकम कति हुन्छ त्यो बिलै पनि त्यो समितिले के गर्छ भने तिमीहरूलाई ठेकदारलाई एक पैसा तपाईँहरूले दिनु पर्दैन, कसैलाई यो समितिलाई दिनु पर्दैन, बरु तपाईँले 2 मिटर 4 मिटर 5 मिटर बढी काम गरिदिनु भनेर हामीले त्यसरी रिक्वेस्ट गरेर काम गरेका छौँ। र काम गर्दाखेरि इस्टिमेटभन्दा पनि बढी काम हामीले गराएको छौँ। र यसरी नै हामीले अहिलेसम्म यो समिति भएको छ। र अनि यो चाहिँ प्रण के चाहिँ नि 1 रुपियाँ पनि पैसा हामीले जुन खानु र आमाको रगत खानु सर चाहिँ हामीले त्यो चाहिँ एउटा भगवान्सँग त्यो चाहिँ हामीलाई 1 रुपियाँ चाहिँदा पनि चाहिँदैन, खानु पनि नपरोस्। त्यस कारणले कुनै कुरा अब केही हिसाब किताब मिलान हुँदामा केही कमी कमजोरी त्रुटि भएकोमा तपाईँहरूले भनिदिएमा म यो अध्यक्षले गर्नुपर्ने एउटा मोटामोटी कुरा त मैले भनिसकेँ, तैपनि एउटा प्रतिवेदन चाहिँ म पढेर यहाँलाई सुनाउने अनुमति चाहन्छु। भक्त भागवत दानदाता महानुभावहरू एवं सदस्यज्यूहरू, चालु आबमा शिवरात्रिसम्म रामेश्वर मन्दिरको प्राण प्रतिष्ठा गरिनेछ र सो कार्यको लागि थप अनुमानित रु 1 करोड रुपियाँ मात्र लाग्नेमा सो रकम दानदाता महानुभावबाट प्राप्त र दान र तानपाबाट प्राप्त हुने अनुदानबाट गरिनेछ। भनेको मतलब के छ भने अहिले हामीले चाहिँ जति अब भवनको चाहिँ नि बाहिरको जुन स्वरूप पनि अब मन्दिर मुनिबाट 300-400 जनालाई चाहिँ भेला भएर प्रसाद खाने ठाउँ बनाउन लाग्छ र त्यसलाई चाहिँ मर्मत गर्न हामीले चाहिँ नि 1 करोड रुपियाँ दामको हामीले लक्ष्य लिएका छौँ र त्यसको रङ रोगन सहित तयारी हुँदा शिवरात्रिसम्म तयारी हुन्छ र त्यसको लागि चाहिँ अहिले हामीले के छ नि जति हाम्रो त्यो हजुरहरूले दिएको जुन आम्दानी जो रकम हुन्छ त्यसैबाट हामीले चाहिँ खर्च गर्ने चाहिँ नि लिएको छौँ। त्यसको लागि यो 1 करोड रुपियाँ दाम हाम्रै यही बृहत शान्तिधामको र जुन दाताहरूले दिएको पैसाबाट चाहिँ मात्रै खर्च गर्ने हामीले चाहिँ लक्ष्य लिएको छौँ। द्वारका मन्दिर जगन्नाथ मन्दिर निर्माणको लागि चालु आबबाट काम अगाडि बढाउने र दुवै निर्माणको लागि हालको मूल्यमा करिब 10 करोड रुपियाँ मात्र लाग्ने अनुमान गरेको छ। उक्त रकमको स्रोत भक्तजनबाट प्राप्त एकदम सरकारी निकायबाट प्राप्त हुने बजेट अनुदानबाट जुटाई करिब 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। यो निर्माणको लागि तारकेश्वर नगरपालिकाबाट रकम विनियोजन भएको भन्ने सुन्नमा आएको छ। यस विवरण नगर प्रमुखज्यू त्यहाँ आफै आउनुभएको हुँदा उहाँलाई पुष्टि नै हुनेछ। र प्रमुखज्यूबाट यस परिसरमा आएका अघिल्ला कार्यक्रममा निर्माण सम्बन्धमा आफ्नो रुचि देखाउनु भएकोमा बजेट विनियोजन हुने कुरामा हामी विश्वस्त छौँ। भनेको मतलब जस्तो यो अहिलेको हाम्रो चाहिँ अलिकति रकम बढी केमा लाग्यो भने जस्तो यो अब अहिले हाम्रो यो जगन्नाथ द्वारका मन्दिर चाहिँ द्वारिका मन्दिर बनाउने भनेको छौँ, जस्तो त्यो एउटा प्लम वाल लगाउन मात्रै 20 लाख रुपियाँ लाग्यो र त्यसबाट अब फेरि अर्को चाहिँ त्यो बनाइदिएर त्यो फाउन्डेसन बनाउन अलिकति बढी पैसा खर्च लाग्ने र योभन्दा पछाडिको भाग पनि तलबाट चिनेर ल्याउनु पर्ने भएको हुनाले अलिकति पैसा चाहिँ रकम बढी, मन्दिर मात्रै बनाउने भए त्यति लाग्दैन। र अनि अर्को कुरा मन्दिर बनाइसकेपछि त्यो बुट्टालाई चाहिँ असाध्यै धेरै र रङ रोगनलाई बढी पैसा लाग्ने रहेछ। त्यस कारणले हामीले चाहिँ त्यहाँको जस्तो मोडेल छ त्यस्तै किसिमको बनाउने भएको हुनाले यो चाहिँ अनुमानित हामीले चाहिँ त्यो लक्ष्य लिएका छौँ। र त्यो पनि अब करिब करिब अब मेरो विचारमा अब वार्षिक रूपमा 1 करोड रुपियाँ छ भने अब हाम्रो बढ्दैछ वार्षिक रूपमा 1.5 करोड रुपियाँसम्म हाम्रो चाहिँ मन्दिरमा दाताहरूले दिएको पैसाबाट पनि हामीले चाहिँ गर्न सक्ने लक्ष्य लिएका छौँ। र त्यसको लागि चाहिँ 4-5 करोड रुपियाँ नाम अरू चाहिँ सङ्घ संस्थाबाट आयो भने त्यो हामी पुरा गर्न सक्छौँ भन्ने हामीले अटोट लिएका छौँ। र धर्मशाला भवन निर्माणको लागि 4 करोड रुपियाँ र ठेक्का सम्झौता भई ठेकदार सम्पर्कमा आएको र थप 1 करोड रुपियाँ मात्र सङ्घीय सहकारी मन्त्रालयबाट निकायबाट भइसक्यो र 2 वर्षभित्र 4 तले 40 कोटी सुविधा सम्पन्न हुने भवन निर्माण हुने प्रतिबद्धता रहेको छ। अब अहिले हाम्रो अब यो भदौ महिनाबाट चाहिँ सुरु हुन्छ। अघि मैले भने जस्तो 1 करोडलाई फेरि बहुवर्षीय योजनामा राखेर 2 वर्षभित्रमा हामीले 40 कोटी भवन र तर लिफ्ट सहितको तपाईँको चाहिँ नि त्यो भवन हामी चाहिँ तयार गर्दैछौँ र त्यो चाहिँ नि सम्पन्न हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। र संस्कृत भाषा र संस्कृति संरक्षणलाई यसै आबदेखि बृहत शान्तिधाम र धाम संस्कृत गुरुकुल सञ्चालन गर्ने लक्ष्य राखेको छ। अब हामीले अर्को चाहिँ के छ भने अहिले रामेश्वरको मन्दिरदेखि उतापट्टि एउटा भवन तयार गर्छन्, त्यहाँ चाहिँ एउटा चाहिँ गुरु अब संस्कृत पढ्ने र पण्डितहरू तयार गर्ने र त्यसको लागि चाहिँ नि हामीले लक्ष्य लिएका छौँ। त्यसको लागि नेपाल सरकारबाट अथवा कोटा उपलब्ध भएमा त्यस हुन्छ, तर उहाँहरूलाई खान बस्नको निम्ति पनि केही रकम हुने भएको हुनाले त्यो रकम पनि हामीले यही धामबाट लगानी गरेर त्यहाँबाट संस्कृति शिक्षाको लागि त्यो यो चाहिँ सुरुवात गर्ने हामीले लक्ष्य लिएका छौँ। र यस लक्ष्य तथा कार्यक्रममा हामी सफल हुनेमा व्यस्त छौँ। भक्तजनहरूको उल्लेखनीय आगमन, दाताहरूको सहयोग एवं सहकारी निकायबाट भएको सहयोगले यहाँसम्म पुग्न सकेको छ। हाम्रो शान्तिधाम व्यवस्थापन समिति सम्बन्धी सबैमा हार्दिक कृतज्ञता व्यक्त गर्छौँ। श्री बद्रीनारायणको जय र समस्त प्राणी जगतको जय र भन्दै अब यहाँहरूबाट अब बिदा हुने अनुमति चाहन्छु र विशेष गरेर यहाँहरूलाई
उपप्रमुख श्री सृजना बुर्लाकोटी अर्यालज्यू वा विशिष्ट अतिथि। के भन्नुपर्दा यो साधारण सभा भनेको यस्तो हो जहाँ वर्षभरि काम गरिन्छ र त्यसको आय व्यय लेखाजोखा आज सम्पूर्ण सदस्यज्यूहरूलाई र उपस्थित जनहरूलाई र सम्पूर्णलाई आज हामीले यति आम्दानी गर्यौं र यो आम्दानीबाट यसरी खर्च गर्यौं भनेर आज वाचन सुनाउने र उनीहरूलाई चित्त बुझाउने र साँच्चीकै अनुमोदन गर्दाखेरि ताली बजाएर अनुमोदन गर्ने एउटा प्रथा छ। यसमा कम्तीमा पनि अब हामीले अलिकति साधन हाम्रो चाहिँ पदेन सदस्यहरूज्यूहरू अलिक कम भएको हो कि भन्ने कुरा अहिले मैले श्रीराम दाईसँग पनि गरेँ, तर ठिक छ, उहाँहरूको व्यस्तता पनि होला। तर जस्तै व्यस्त भए पनि आज यत्रो बृहत शान्तिधामको साधारण सभामा कम्तीमा उहाँहरू चाहिँ उपस्थित हुनुपर्थ्यो भन्ने मेरो मान्यता छ र उहाँहरू नभए पनि उहाँहरूको होला साथ समर्थन छ, नभएको भए आज यहाँ पुग्दैन थियो। र खैर अब त्यस कारणले गर्दाखेरि आज जुन एउटा शान्तिधाम यो 15 वर्षभित्रमा आज यस स्टेजसम्म ल्याइदिन हाम्रो यो मठाधीश हाम्रो चूडामणि महाराजज्यूको जुन एउटा विशेष भूमिका र हाम्रो यस संस्थाका अध्यक्ष लगायतका सम्पूर्ण पदाधिकारीहरूको जुन भूमिका रह्यो त्यसमा म मुरी मुरी उहाँहरूलाई म आफै पनि पदेन सदस्य भएको कारणले सम्पूर्णलाई म धन्यवाद पनि दिन चाहन्छु। र आज 15 वर्षभित्रमा आज एउटा सामान्य शिवपुरीको फेदीमा रहेको एउटा हरियो डाँडोलाई आज यतिका चाहिँ हामीले मठ मन्दिर सिर्जना गरेर आज यत्रो धार्मिक तीर्थस्थल चाहिँ जुन एउटा 15 वर्षभित्रमा एउटा साह्रै नै फर्को मार्यो र आज बद्रीनारायणको मन्दिर त बन्यो बन्यो, आज रामेश्वरको मन्दिर पनि हामी तयारी अवस्थामा हुन पुगेर लागेको छ। र यस्तै जगन्नाथ मन्दिर पनि हाम्रा तारकेश्वर नगरपालिकाका हाम्रा प्रमुखज्यू उपप्रमुखज्यू यहीँ हुनुहुन्छ, उहाँहरू नै उपस्थितिमा अब सुरु यसलाई पनि शुभारम्भ गरौँ भन्ने हिसाब किताबले विकासका योजनाहरू पनि आज छुटिसकेको छ र यो पनि चाँडो अब निर्माणाधीन अवस्थामा अगाडि बढिसकेको छ। र यस्तै गरी हाम्रो चार धामको जुन उद्देश्य लिएको छौँ त्यो उद्देश्य जुन हाम्रो सबै तह तबकाबाट हाम्रो सङ्घीय सरकारले किन नहोस्, चाहे प्रदेश सरकारले पनि किन नहोस् र नगरपालिकाले आज स्वयं प्रत्यक्ष रूपमा लागि परेर आज ओडा लागि परेर र यसलाई कम्तीमा पनि यो उद्देश्यलाई चाँडो चाहिँ पुरा गर्न जानुपर्छ भन्ने सबै त्यो यात्रामा एकदम अगाडि बढिरहेको भन्ने म एउटा वडा अध्यक्षको नाताले पनि त्यो मैले महसुस गरेको छु। र सम्पूर्ण भक्तजनहरूले पनि आज बृहत शान्तिधामलाई धेरै माया गर्नुभएको छ। आज मैले जुन यो आय व्यय लेखा प्रतिवेदन जुन कोषाध्यक्षले पढेर सुनाउँदै गर्दाखेरि र म यसको टिक्का टिप्पणी गर्दिनँ, यो राम्रो छ र जति पनि आम्दानी हामीले चाहिँ गरेका छौँ आज यो नसोचेको आम्दानी आज एउटा ठुलो आम्दानी सुन्न पुगेको छ र एकदम क्रमले वृद्धि हुँदै गएको छ। र हाम्रो एउटा सामान्यतया हामीले चाहिँ अब एउटा राख्नुपर्ने हाम्रो यो हाम्रो के भन्छ यो सिसमल र सिसमलबाट मात्रै 22 लाख रुपियाँ आम्दानी भनेको यो ठट्टाको कुरो छैन। यो साँच्चीकै एउटा यो समितिले यसलाई चाहिँ जगेर्ना गरेर यसलाई विस्तृत रूपमा हिसाब किताबमा उतारेर आज साँच्चीकै एउटा यही मन्दिरमा यसलाई लगानी गर्ने हो। हामीलाई यहाँ कसैलाई पनि दुई पैसा कसैलाई हिनामिना गर्न पर्ने अवस्थाको कोही मान्छे पनि छैन। त्यस कारणले गर्दाखेरि यो साँच्चीकै अब श्रीराम दाईले एउटा चाहिँ अबको कार्ययोजनाहरू के त भनेर सुनाउनु भयो। त्यो कार्ययोजनामा साँच्चीकै अब यो कार्ययोजना अन्तर्गत जस्तो बद्रीनारायण मन्दिरले हामीलाई भगवानले त्यो सद्बुद्धि प्रदान गर्नेछ र त्यो कार्ययोजनालाई पनि हामी छिटोभन्दा छिटो अगाडि लानलाई यो समिति अगाडि बढ्नेछ। र साथसाथै अहिले शान्तिधाममा आउने मैले देख्दाखेरि अलिकति समस्या एउटा बाटोको देखेको थिएँ, त्यो बाटोको लागि पनि मैले यसपालि हाम्रो चाहिँ एउटा हाम्रो केन्द्रीय सरकारको हिजो एक निर्वाचित क्षेत्र एक पूर्वाधार सडक अन्तर्गतमा आज यो पैसा पनि शान्तिधाम मार्गमा नै मैले सिमलेश्वरबाट आज जुन एउटा कोइराली खोलाबाट सुरु गरेर आज बृहत रूपमा आज त्यो बाटो हाम्रो विकास हुँदैछ र एकदम क्रमले त्यो बाटोको असुविधालाई अलिकति अब मेरै हाम्रो कार्यकालसम्म भए पनि यसलाई माथिसम्म पुर्याउन सक्यो भने अझ यो शान्तिधामलाई सुनमा सुगन्ध हुनेछ। हामीलाई एउटा अब यहाँसम्म आइपुग्नलाई र कमसेकम भक्तालुहरू अहिले हामीले पनि मेयर साहबले रोक्नुहोस्, हामीले उपमेयरज्यूले पनि हामीले गाडीमा हालेर लिएर आउनु पर्यो। कतिपय कुराहरू त्यहाँबाट अलिकति त्यही हाइकिङ गर्दाखेरि पनि उकालो बाटो भएको कारणले गर्दा अलिक गाह्रो अवस्था छ। कम्तीमा पनि भोलि यो ठाउँमा अलिकति एउटा राम्रो यातायात मात्रै सुविधा मात्रै दिन सक्यौँ भने कम्तीमा आफ्नो भेहिकलहरू र कमसेकम त्यस्ता खालका हाम्रा सादा बसहरू हामीले लिएर आयौँ भने पनि यो ठाउँमा सहजैसँग आउन सक्ने भयो भने अझ यसको महिमा अझ बढी हुने थियो कि भन्ने मैले महसुस गरेर यसलाई बढी चाहिँ मैले जोडदारका साथ लागिरहेको छु। र वास्तवमा यो शान्तिधाम एउटा ऐतिहासिक एउटा मन्दिर साँच्चीकै एउटा हामीले चाहिँ हाम्रो हिजो चाहिँ तीर्थव्रत गर्न विदेशमा जान्थे, हाम्रा दुःख पाउँथे, यस्तो बेलामा चाहिँ दुःख पाउँथे, खर्च वर्च हुन्थे, परिवारमा चिन्ता पीडा घर नफर्किन्जेल हुन्थ्यो भने आज त्यो मन्दिर हाम्रो काठमाडौँबाट 5, 7, 10 किलोमिटर भित्रमा 77 जिल्लालाई सहजी हुने किसिमले आज चार धामको हामीले दर्शन गर्न पाउने अवसर मिलेको छ। यो भगवानको कृपा हो। हाम्रो चूडामणि महाराजको विशेष हाम्रो हिजो हामी यसको संस्थापक हौँ। यो मन्दिर यहाँसम्म पुग्ला भनेर हामीले पनि कल्पना कमै मात्रै गरेका थियौँ, तर कल्पनाभन्दा अगाडि बढिसकेको छ। यो सम्पूर्ण यो तपाईँहरूकै भक्तजनहरूको साथ सहयोगले नै हो र तपाईँहरूको प्रेरणाले पनि हामीले पनि काम गर्नलाई अगाडि बढ्न साथ सहयोग मिलेको छ। र यो आजको 15औं आधिकारिक रूपमा यो सम्पन्न भएको छ र सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण हाम्रो उपस्थित निम्तोलाई स्वीकारेर आउनुहुने हाम्रा नगर प्रमुखज्यू, उपप्रमुखज्यू, हाम्रो यस मठाधीश चुडामणि महाराजज्यू र हाम्रो चाहिँ गणहरू, सम्पूर्ण भक्तजनहरूलाई, सम्पूर्ण पदाधिकारीहरूलाई म तारकेश्वर
तारकेश्वर नगरपालिका वडा नम्बर 2 का वडा सदस्य किशोर भण्डारीजी आउनुभएको छ। जोरदार तालीले उहाँलाई स्वागत गरौँ। यही क्रममा
तारकेश्वर अन्तर्गतको माङकाल धर्मसाथी माङकालमा जन्मिएको म हुँ र मेरो फादर यो उत्तर भेगको सबै मान्छेहरूलाई शिक्षित गराएर हिँड्ने टिचर हुनुहुन्थ्यो गोविन्द प्रसाद घिमिरे। उहाँको नाम चाहिँ अहिले पनि सबैले चिन्छन् र उहाँ सधैँ भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो भने शिक्षा कस्तो दिनु भन्दाखेरि एकदम नैतिकवान आदर्शवान बन्ने शिक्षा दिनु भन्नुहुन्थ्यो। र म यसरी यो मन्दिर भए यसरी छ भन्ने कुरो मैले कतिपय जब म सर्वोच्च रिटायरमेन्ट भएँ त्यसपछि मात्रै थाहा पाएँ। हेर्नु, योभन्दा अगाडि यत्रो भइसकेको रहेछ मलाई थाहा छैन, किनभने मेरो कामैमा बिजी हुन्थ्यो, सबै हुन्थ्यो, केही हुन्थ्यो। र मलाई यो मन्दिरले यति आकर्षित गरिरहेको छ कि ओहो या त म केही गर्न पाएँ, कसो गर्न पाएँ, केही गर्न पाएँ, यसो विकास गर्न पाएँ कि हुन्छ म भन्दा भन्दै मेरो अगाडि यत्रो काम भइसक्यो। रामेश्वर मन्दिर बनिसक्यो, अब जगन्नाथ मन्दिर बाँकी छ। अब यो सबैको then चाहिँ के छ भने अध्यक्ष राम थापा र हाम्रो चाहिँ के मेयर मठाधीश। अब अहिले कसो पर्यो भने अब आजको यो साधारण सभामा प्रमुख अतिथि कृष्ण हरिजी हुनुहुन्छ। कृष्णले बोल्दैन, हरिले भरिदिन्छ। नडराउनुहोस् तपाईँ, कृष्णले बोल्दैन, हरिले उसको हरिले बोल्नु पछि नगएर कति कति पुग्छ हेर्दै जानु होला तपाईँहरू। त्यसपछि यसरी फेरि यस्तै मञ्च भाषण पायो भने उहाँले यति गर्नुहुन्छ भनेर भन्नु। अहिले तपाईँले यति भनेर नमान्नु है, उसको नाम कृष्ण भन्यो, ऊ भरिदिन्छ। त्यसै गरेर कृष्ण भन्छ। अनि हेर अरू धन चाहिँ के हो, तपाईँ हाम्रो धन चाहिँ के हो, धर्मको लागि हो। धनको भाग केही भाग धर्मको लागि, केही भाग धर्मको लागि जुन भाग खिचाउनुहुन्छ नि त्यो चाहिँ तपाईँको शुद्ध मन शान्त मनले हुन्छ। यो जिन्दगी भनेर केही पनि छैन। यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो, यो भत्किँदा दुःख अवश्य भन्छ, सुटुक्क सामान गएपछि त गयो गयो गएन हो। त्यसकारण यो धामको लागि धर्मको लागि म चाहिँ सधैँ चाहिँ के त म अग्रसर हुन चाहन्छु। मलाई एउटा कुरो अध्यक्षले जसो घरमा शङ्कर घन्ट बज्दैन त्यो धार्मिक हुन सक्दैन भनेर भन्थेँ कि। मलाई यो कुरो पनि उसो ठिकै होला जस्तो लाग्यो है। म चाहिँ मेरो अवश्य म 40 वर्षसम्म जागिर खाएर बसेँ, कम बोल्नु पर्थ्यो। अब म जागिरबाट आउट भइसक्यो, अब म धेरै सुन्नुपर्छ, कम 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 बोल्नु सुन्नु जसले पनि सुन्नुपर्छ। अब मलाई एक दिन कस्तो लाग्यो भने यो संसार भनेको चाहिँ केही पनि होइन, यो संसारमा आउने जाने क्रम छ। यो पिता पुर्खाहरू कहाँ थिए थाहा छैन, कहाँ छैन, तपाईँ त्यही बाटो जानु। त्यसै भएर चाहिँ के त भने ठुला बडाले देखेको बाटो हिँड्नु, आफ्नो लक्ष्यमा पुग्नु, लक्ष्य नछोड्नु है। म त्यसै भएर श्रीराम थापा चाहिँ हुन्छ बाबु मेरो जे लक्ष्य थियो त्यो कम्प्लिट गरेर सिद्ध्याइदिएर है होइन, त्यसमा केही सहयोग गर्नुपर्छ भने कहाँ जानुपर्छ भने म जान्छु। तर यहाँ मन्दिर जे चाहिँ हाम्रो मठाधीशको आज्ञा र अरू समाजले जो त्यो चाहिँ पुरा गर्दै हामीहरू हिँड्नुपर्छ भनेर भन्छु। अब म कहाँ चाहिँ के हो भने मैले भागवत सुने, भागवत सुने, तर के छ भने भजन त्यो ओमकारेश्वर भजन मण्डलीको भजन चाहिँ मलाई पहिलादेखिकै खुब मन पर्थ्यो क्या। अब हामी चाहिँ केटाकेटी हुँदाखेरि उफ्री उफ्री अहिले छैन त्यो गाउँ, त्यो कल्चर हराइसक्यो। अहिले जुन गाउँमा त्यो कल्चर छ त्यो गाउँमा धेरै धार्मिक मान्छे हुन्छन्, हेर्नुहोस् त्यो हो हो क्या। हरिहरि भन्छ, हरिहरि भनेर भन्नुपर्छ होइन। अब यो हुँदा हुँदा यो एउटा मलाई चित्त नबुझेको कुरो के छ भन्नु होला भने यो भजनको थ्योरी लगेर त्यही एउटा दुइटा भएपछि आफूलाई पुगेपछि पुगे सन्तान भनेर जोड्नु नहुने थियो। त्यो जोडेर विज्ञापन गरेँ, तर पछि बाहिर गएर गरे। म आज यो तारकेश्वर ओमकारेश्वर भजन मण्डलीसित बहुत प्रभावित भएँ। त्यहाँ उहाँ त्यो उद्घोषकले जसरी पनि मिलाइदिनु हो, त्यही चाहिँ उहाँले चाहिँ के भने उहाँले चाहिँ यो आयो टप्प टिप्यो लग्यो टाढो टाढो कसो ए भन भन भाइ हो भन भन मलाई त्यसमा त्यो चाहिँ सिक्न पर्ने रहेछ। जुन चिज हेरेर म त सुनेर बस्नु मात्रै त्यहाँदेखि अब आखिरमा जसोसुकै पनि राख्नु उहाँको भजनको अर्थ पनि हेर हामी पनि जानै पर्छ, कति दिनुपर्छ त्यो भने होइन, त्यही हो। कति गर्नु भएको छ तपाईँ, त्यसै गरी हामी अर्को जन्ममा कति के गरिन्छ भन्ने कुरो चाहिँ अर्को पनि यो हो। अब म यसमा योजना बारेमा, यहाँको उद्देश्य बारेमा, लक्ष्यको बारेमा सबै मभन्दा अगाडि बस्ने वक्ताले प्रश्न पाइसक्नुभयो र म सबैभन्दा ठुलो कुरो मठाधीश चुडामणि चाहिँ सरलाई, चुडामणि महाराजीलाई मैले उहाँलाई गुरुदेव नमन भनेर भन्दै म अब यहाँबाट बिदा लिन्छु।
मैले पहिला पनि बोलिसकेको छु, मभन्दा पछाडि प्रखर वक्ताको रूपमा नगर प्रमुखजी हुनुहुन्छ, उहाँले केही कुराहरू गर्नुहुनेछ भन्ने विश्वासका साथ यो उत्तरी बेल्टमा यो चाहिँ 2 नम्बर वडामा अवस्थित शान्तिधाम, जसलाई 4 धामको रूपमा चाहिँ चिनाउने परिकल्पना जुन चाहिँ आदरणीय चुडामणि गुरुले एउटा चाहिँ परिकल्पना गरेर अगाडि बढ्नु भएको छ र यसलाई एउटा पर्यटकीय हिसाबमा, पर्यटकको हिसाबमा र धार्मिक पर्यटकीय हिसाबले चिनाउनुपर्छ र यसलाई जुन उहाँ लगायत सम्पूर्ण हामी चाहिँ नगरवासीले देखेको एउटा सपना छ, त्यसलाई चाहिँ साकार गर्नुपर्छ भन्ने कुरामा सबैजना सबै ठाउँबाट लाग्नु भएको छ। त्यसको लागि सबैलाई एकदम आभार व्यक्त गर्न चाहन्छु। यहाँ धेरै चन्दादाताहरू, धेरै मनकारी मनहरूको धेरै सहयोग छ। त्यो सँगसँगै अहिले यो नीतिगत रूपमा स्थानीय सरकारको, प्रदेश सरकारको र सङ्घीय सरकारको बजेट चाहिँ भर्खर 2-3 वर्ष मात्रै भयो जस्तो लाग्छ मलाई यो आउन थालेको। योभन्दा अगाडि यो धाम बन्ने सिलसिलामा चाहिँ भक्तजनहरू अनि चन्दादाताहरू जसले चाहिँ तन मन धन नै यो शान्तिधाम बन्नुपर्छ भनेर लाग्नुभयो, उहाँहरू सम्पूर्णप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। जो जसले डोनेसन गर्नुभयो उहाँहरूलाई सम्झन पनि चाहन्छु। र अर्को कुरा चाहिँ यो एउटा चाहिँ पर्यटकीय हिसाबले, धार्मिक पर्यटकीय हिसाबले यसलाई पूर्ण रूपमा पूर्ण गरेर यसलाई चाहिँ एउटा नगरपालिकाको एउटा चाहिँ एकदमै गौरवको योजना हो, गौरवको विषय हो भन्ने त्योतर्फ लाग्नुपर्छ भन्ने कुरामा हामी नगरपालिका कमिटेड पनि छौँ। पहिला पनि हामीले बोलेका छौँ, अहिले पनि बोलेका छौँ, योभन्दा अगाडि पनि हामीले कुरा गर्दै गर्दा प्रोग्राममा बोलेको छौँ। यो कुराहरू राख्दै यहाँ सम्पूर्ण उपस्थित आदरणीय व्यक्तिहरूप्रति एकदम आभार व्यक्त गर्दै यो यहाँहरूको साधारण सभा भव्य र सभ्य ढङ्गले सम्पन्न होस् शुभकामना पनि व्यक्त गर्दै यो मन्दिर हो, त्यसैले यो मन्दिरमा उठेका चन्दा, यो मन्दिरमा कलेक्सन भएका हरेक भेटीहरूको एक एक हिसाब आदरणीय गुरुले राख्नु भएको छ। मलाई कहिले म पर्सनली पनि आउँछु यहाँनिर, त्यति बेला पनि सुनाउनुहुन्छ यति कलेक्सन भयो, यस्तो भयो, यस्तो भयो भन्नुहुन्छ, देखाउनुहुन्छ ठाउँहरू। त्यसैले पनि यो मन्दिरको भेटीसँग सायद कसैको लोभ हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले पनि उहाँको एउटा स्वच्छ छवि जुन छ एकदम निश्चल, उहाँले चाहिँ यसलाई यो ठाउँलाई नै बनाउनुपर्छ भन्ने कुरा जुन छ। र एउटा गौरव चाहिँ मलाई के लाग्छ भने यो हिजो नचिनिएको एउटा वनको एउटा पाखो आज शान्तिधामको नामले चिनिँदै गर्दा र तारकेश्वर नगरपालिकामा पर्छ भन्दै गर्दा तारकेश्वर नगरपालिकाको उपप्रमुखको हैसियतले साह्रै गौरव लाग्छ। धेरैजनाले सोध्नुहुन्छ तपाईँको नगरपालिकामा रहेछ नि भनेर, त्यसको लागि मैले श्रेय चाहिँ यहाँको टिमप्रति जान्छ। आभार व्यक्त गर्दै यहाँहरूले कार्यक्रममा सम्झिनुभयो, त्यसको लागि धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। तारकेश्वर।
जय हो, जोरदार ताली।
आइसकेको अवस्था छ। यो अर्थ सार्वजनिक गर्ने कुरा हो र सार्वजनिक गर्ने कुरामा सबै कुरा चाहिँ छरपष्ट भएको अवस्था छ, सार्वजनिक भएको अवस्था छ। तर कमी कमजोरी हुनसक्छ र मान्छेको उद्देश्य खाने, लाउने, लुट्ने भन्ने भयो भने त्यो माथि चाहिँ स्वर्ग र नर्क पनि छ। त्यो नर्कमा गएर तिर्नुपर्छ, तातो तेलले पनि पोल्छ। त्यसैले यो स्पष्ट सबै स्वर्ग जाने चाहिँ उपस्थित हुनुहुन्छ जस्तो लाग्छ। हामीले बुझ्छौँ सबै कुरा। यो भित्र पनि आज अब यो प्राङ्गण 26-27 रोपनीको प्राङ्गणमा जुन आज चाहिँ श्रद्धेय आदरणीय श्रीराम दाई लगायतका चाहिँ प्रवक्ता हाम्रो चाहिँ राधाकृष्ण दाई लगायतका धेरै दाजुभाइले यो मेहनत गर्नुभएको छ। यो 27 रोपनी जग्गा चाहिँ प्राप्ति गर्नको लागि जुन क्याबिनेटबाट पास गराउनको लागि चाहिँ हाम्रो श्रद्धेय आदरणीय चुडामणि चाहिँ गुरु लगायतका टिमले एकदम व्यापक मेहनत गरेको कुराहरू मैले सुन्नमा आएको छ। त्यो यथार्थ भयो। र श्रद्धेय उहाँ त्यो बेलामा श्रद्धेय आदरणीय स्वर्गीय चाहिँ हाम्रो नेपाली काङ्ग्रेसका पार्टी सभापति पनि हुनुहुन्थ्यो र पूर्व प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। उहाँ सुशील कोइरालाज्यूले जुन आज सपोर्ट नगरिदिएको भइदिए भए आज यो स्वदेशमा त चर्चित, तारकेश्वर नगरपालिका त चर्चित छँदैछ यो बृहत शान्तिधाम, आज देशमा पनि चर्चित छँदैछ र विदेशमा सहित चाहिँ चर्चित भएको अवस्था छ। यो तारकेश्वर नगरपालिकामा बस्दै गर्दा म यसको लागि ज्यादा नै हर्षित र चाहिँ म गौरवान्वित महसुस पनि गर्छु। र हामी भन्न चाहन्छु, म भन्न चाहन्छु तपाईँमा चाहिँ के भन्न चाहन्छु भने हामी धर्ममा विश्वास गर्ने मान्छे। यो धर्मको कुरामा साँच्चीकै युगको कुरा गर्ने हो, सत्ययुग, त्रेतायुग, द्वापारयुग, कलियुग। यो कलियुगसम्मको आउँदै गर्दाखेरि यो जुन चाहिँ धार्मिक चाहिँ भवनहरू निर्माण गर्दै गर्दाखेरि बद्रीनारायण मन्दिर एउटा सत्ययुगको एउटा नामाकरणले लिइन्छ भने जुन अब त्रेतायुगको कुराहरूमा हामीले रामेश्वरमको रूपमा हेर्छौँ, लिन्छौँ र हामीले द्वापार युगको द्वारका चाहिँ भवन चाहिँ मन्दिर प्राङ्गण बन्दैछ र कलियुगको लागि जुन जगन्नाथ मन्दिर, हामी बस्ने मन्दिर जुन चाहिँ 50 लाख तारकेश्वर नगरपालिकाले विनियोजन गरेको छ, यो साँच्चीकै त्यो सँगसँगै धर्मशाला जुन 40 कोटे धर्मशाला पनि चाहिँ निर्माण हुन लागेको छ, त्यसको लागि पनि तारकेश्वर नगरपालिकाले एवं रूपले त्यसलाई जति सक्दो यथाशीघ्र चाहिँ सम्पन्न गर्नको लागि चाहिँ नगरपालिकाले त्यो दृष्टिकोण त्यहाँसम्म राख्ने कुराहरू चाहिँ विश्वस्त दिलाउन चाहन्छु। र तपाईँहरूमा भन्न चाहन्छु, हामी समग्र कुरामा वेदको कुरा गर्छौँ, ज्ञानको कुरा गर्छौँ, ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद कुरा गर्छौँ र हाम्रो दैनिक जीवनको समय चक्रसँग हामी चाहिँ दैनिक रूपले हामी जन्मपछि निश्चित रूपमा मृत्यु अवश्य छ। त्यो भित्र हामी चाहिँ समय कालखण्डका कुरामा हेर्ने हो भने, हामी समयको कुरा हेर्ने हो भने 12वटा राशिको कुराहरू हेर्छौँ, 9वटा ग्रहको कुरा हेर्छौँ, 16वटा तिथिको कुरा हेर्छौँ र 27 नक्षत्रसँग हामी लाग्छौँ। र हामी धर्म त एकदम व्यापक गर्छौँ र धार्मिक हिसाबले हामी यो मन्दिर प्राङ्गणमा आइसकेपछि पवित्र मन लिन्छौँ र पवित्र मन लिने क्रममा हामी लिँदै गर्दाखेरि त्यो मनले के भन्छ भन्दाखेरि आखिर यो संसारमा जन्मेपछि मृत्यु छँदैछ, लिएर जाने केही रहन्छ, लिएर आएको पनि केही रहन्छ, ल लिएर जाने पनि केही रहन्छ भन्ने कुरा एकदम हामी चाहिँ त्यो मन मनाइहाल्छौँ। तर यो भित्र जन्मपछि निश्चित रूपमा सबै कुराहरू आउँदै गर्दाखेरि त्यो भित्र लोभ, पाप, ईर्ष्या, लुट्ने, डकैती गर्ने, चोर्ने, ढाँट्ने, मान्छेलाई अलिकति नकारात्मक कुराले अगाडि बढाउने हामीका पाप धेरै कुरामा आउँछ। र यहाँ धर्मको स्थानमा आएपछि त्यो कुराहरू सबै कुरा बिर्सिन्छ र हामी केही समय यो धर्मको बाहिर गएपछि फेरि पनि पूर्ण रूपले त्यो धार्मिक कुराहरूमा बिर्सिँदै हामी फेरि पूर्ण रूपले हामी चाहिँ मानवको कुराहरूमा, मानिसको कुराले हामी लोभको कुरामा दौडिन्छौँ। तर साँच्चीकै यो धार्मिक कुराले आउँदै गर्दाखेरि यसलाई मनन गर्नुपर्छ र मनन गर्ने ठाउँ दुई ठाउँ हो जस्तो लाग्छ, एउटा घाटमा, एउटा किताबमै। घाटमा गए पनि हामी चाहिँ धन सम्पत्ति केही पनि चाहिँ कुराहरू राख्दैनौँ र हामी साँच्चीकै प्राणीको कुरा गर्ने हो भने एउटा प्राणीको कुरा गर्ने हो भने हामी 5 प्रकारको प्राणीको हिसाबले लिन्छौँ। हामी स्तनधारीको कुरामा जान्छौँ, त्यसपछि जलचरको कुरामा जान्छौँ, हामी त्यसपछि हामी चाहिँ उभयचरको कुरामा जान्छौँ र पन्छीको हिसाबमा लिन्छौँ र सरीसृपको कुरामा हेर्छौँ, घसरनको चाहिँ जनावरको रूपमा हेर्छौँ। यो प्रजाति मध्येको हामी पनि एक प्रजाति, हामी एकदम विवेकशील प्रजाति र विवेकशील प्रजाति हुँदै गर्दाखेरि हामीले बुझ्नु पर्ने के हुन्छ नि, हामी जन्मिँदाखेरि चाहिँ मानिस भएर जन्मिन्छौँ र जन्मिने क्रममा मानिस भएर जन्मेर मात्र पुग्दैन, मानिस भएर मात्र जन्मिँदैन, पुगेदैन। आज हामीले देख्छौँ यो मठाधीश हाम्रा श्रद्धेय आदरणीय चुडामणि चाहिँ गुरुलाई देख्छौँ, उहाँ मानवको हिसाबले हुनुहुन्छ र साँच्चीकै हामी मानव बन्ने हो भने एउटा धेरै कर्म पछि धर्म धेरै गर्नु छ। पक्कै पनि मानव चाहिँ भएर चाहिँ जब हामी चाहिँ हामी यो धरतीबाट चाहिँ विदाई हुन सक्दैन तबसम्म यो धरतीमा पाइला टेकेको त्यसको अर्थ राख्दैन। यो तपाईँहरूमा आज बोल्दै गर्दाखेरि लाग्न सक्छ, यो अर्थको हिसाबले मैले जहिले पनि भन्छु, आज दाहिने हातले दिएर देब्रे हातले थाहा हुनुहोस्, देब्रे हातले दिएर दाहिने हातले थाहा नहोस्। आज उहाँ श्रद्धेय आदरणीय हुनुहुन्छ, श्रद्धेय आदरणीय श्रीराम दाई पनि हुनुहुन्छ, उहाँ बिचको कुराहरू वाद विवाद हुन सक्छ, गुरुसँग अलिकति मन मिल्न न कहिलेकाहीँ बेमन हुन सक्छ, तर धर्मसँग त मिल्नु पर्यो नि त, धार्मिक हिसाबले त अगाडि बढ्नु पर्यो नि त, स्वर्गको लागि एउटा त बास बनाउनु पर्छ नि भन्ने हिसाबले नबोली नबोलिकन म लगायत हामी जनप्रतिनिधिले तारकेश्वर नगरपालिकामा 11 नगरसभाबाट लिँदै आज 17 नगरसभामा आउँदै गर्दा पनि हामीले धेरै यस शान्तिधाम क्षेत्रलाई केही गरौँ भन्ने हिसाबले हामी लाग्यौँ।
र त्यो कुरा मात्र नभइकन आज शान्तिधाम, आज बृहत शान्तिधाम आज तारकेश्वर नगरपालिकाको शान पनि भएको छ र विश्वले चिनाउनु पर्ने एउटा स्थल पनि बनेको छ। र उहाँसँग कुरा गर्दै गर्दाखेरि मैले कङ्क्रिटको कुरा गर्दै गर्दाखेरि उहाँले यो हटाउने कुराहरू गरिरहनु भएको छ। यहाँ अब यहाँ साँच्चीकै पुरातात्विक चिजले चाहिँ एउटा बन्नुपर्छ। पुरातात्विक चिजले निर्माण गर्दै गर्दाखेरि यस स्थलको एउटा चाहिँ पवित्र, यसको एउटा महत्त्व, एउटा सौन्दर्य बढ्छ भन्ने कुराहरू विश्वास लिएको छु। र यो भित्र पनि आज बन्ने क्रममा, सबै धाम बन्ने क्रममा र धर्मशाला निर्माण गर्ने क्रममा चाहिँ आज हामीले त्यो कुराहरू बुझेको छु। र धेरै कुराहरू, सबै कुराहरू नराखिकन र धेरै कुराहरू चाहिँ बोल्दै गर्दाखेरि समग्र कुराहरूमा आज एउटै पवित्र उद्देश्य छ, तारकेश्वर नगरपालिका चाहे पर्यटनको हिसाबले दृष्टिकोणले आकर्षण गर्ने कुरा किन नहोस्, चाहे धार्मिक पर्यटनको हिसाबले चाहिँ आकर्षण गर्ने कुरा किन नहोस्, हामीले सबै सबै ठाउँबाट मिलेर एक ठाउँ बनाउन सक्यौँ भने हामी एउटा तारकेश्वर नगरपालिकाको एउटा जनप्रतिनिधि भएको कुरामा विश्वास त राख्छौँ। र सबै तपाईँहरू उपस्थित हुनुहुन्छ, जुन खैँजडी बाजाका जुन चाहिँ परम्परागत रूपमा जुन चल्दै आएको, आज खैँजडी बाजा एउटा नाचगानको लागि मात्र नभइकन यसले स्वास्थ्यमा नितान्त रूपमा यसले चाहिँ केही कुरा चाहिँ महत्त्वपूर्ण अर्थ र भूमिका निर्वाह गरेको हुन्छ। आज हेर्दै गर्दाखेरि ज्येष्ठ नागरिक बुवा आमालाई हेर्दै गर्दाखेरि, नाच्दै गर्दाखेरि, आज युवा तन्नेरीले नाच्दै गर्दाखेरि, उठबस गर्दै गर्दा आज हामी जस्तो युवा मान्छे पनि त्यसरी उठबस गरेर नाच्न चाहिँ अलिक कठिनाइ छ। त्यो सम्पूर्ण आज धार्मिक एउटा चाहिँ खैँजडी बाजाले महत्त्वपूर्ण अर्थ लिएको छ। र धेरै कुराहरू हुँदाहुँदै पनि तपाईँहरूमा आज भन्न चाहन्छु, आज साँच्चीकै एउटा हामीले जुन जनै पूर्णिमा जुन दोहोरो बान्ने जनै बान्ने कामहरू गऱ्यौँ, जुन आज गाई जात्रा कुरामा हिजो गाई जात्रा भएको अवस्था छ र आज रोपाइँ जात्रा जुन परम्परागत रूपमा प्रताप मल्लदेखि सुरुवात गर्दै आएका कुराहरू छन्। र यो कुराले विशेष त यो पहिचान हाम्रो तारकेश्वर नगरपालिकाको एउटा चाहिँ नारा छ, पहिचान अपनत्व र अधिकार दिगो विकासको आधार। र तपाईँहरू कुराहरू चाहिँ विभिन्न जात जाति धर्म संस्कृतिको कुरा हुनसक्छ। र तपाईँहरूलाई भन्न रोचक एउटा कुरा भन्न चाहन्छु, जुन तपाईँहरूले लाउने जनैको कुरामा एकदम धार्मिक अवस्थाले जोडिएको अवस्था छ। जुन जनैभित्र छवटा काँचको डोरी हुन्छ, त्यो भित्र अनुशासन, धर्म, ज्ञान लुकेको छ। त्यो भित्र छवटा काँचको चाहिँ ब्रह्मा, विष्णु, महेश्वर, धर्म, ज्ञान, उपासना, यो भित्र हेर्नुहोस् त, त्यो भित्र धेरै कुरा शक्ति लुकेको छ। आज हामी त्यो शक्तिभित्र जाँदै गर्दाखेरि आज धार्मिक कुराहरू गर्दै गर्दाखेरि अब धार्मिक कुरा गर्दा प्रवचन गरे जस्तो हुन्छ, इन्द्रको अगाडि स्वर्ग बयान गरे जस्तो हुन्छ, तर केही कुराहरू धर्मसँग रिलेटेड भएको हुनाले सोचौँ त, बुझौँ त एकचोटि। हामीले चाहिँ बाटोमा चाहिँ झर्दै गरेको एउटा पाना, किताबको पानालाई चाहिँ फाल्दै देख्दै गर्दाखेरि कुल्चिँदै जान्छु र त्यो पानालाई पनि हामी चाहिँ सङ्कलन गर्दै जाँदाखेरि एउटा किताब पुस्तक बनाउँदा त्यो पुस्तकलाई राखिदिउँ, त्यो पुस्तकलाई राख्दै गर्दा कसैले कुल्चिने आँट गर्दैन। त्यो हो धर्म, त्यो हो चाहिँ संस्कार, त्यो हो चाहिँ अनुशासन। आज त्यो आखिर त जम्मा गरेको पाना त किताब हो। त्यो पानालाई चाहिँ जम्मा गर्दै गर्दा किताब बन्दै गर्दा त्यसलाई सरस्वतीको रूपमा हामीले लिन्छौँ र षट्कोणको हिसाबले पनि हामी धर्मको हिसाबले लिन्छौँ। षट्कोण हामी बनाउँदै गर्दाखेरि त्यो भित्र ब्रह्मा, विष्णु, महेश्वर, त्यो भित्र लक्ष्मी, पार्वती र सरस्वतीको कुराले त्यो षट्कोण बनेको कुराहरू तपाईँहरूलाई जानकारी छ होला। र समग्र कुरामा तपाईँको बिचको कुराहरू, यो धार्मिक कुराहरू गर्दै गर्दाखेरि धेरै धार्मिक कुराहरू तपाईँहरूसँग चाहिँ सिक्न र तपाईँहरू मैले पढेका कुराहरू तपाईँहरूसँग बाँड्न मन छ। तर आज साधारण सभा भएको हुनाले श्रद्धेय आदरणीय व्यक्तित्वको माझ र तपाईँहरूमाझ धेरै कुराहरू नगरिकन र तपाईँहरूबिच हाम्रो यो शान्तिधाम, बृहत शान्तिधाम नेपाललाई एउटा तारकेश्वर नगरपालिका पहिचान गराउने त कुरा छँदैछ र आज स्वदेश र विदेश पहिचान गराउनसम्मको लागि हामीले आफ्नो ठाउँबाट महत्त्वपूर्ण प्रयास गरौँ भन्ने कुराहरू मैले चाहिँ तपाईँहरूमाझ अनुरोध गरेँ। र तपाईँहरू बिचको कुराहरूमा आज सिसमलको कुराहरू गर्दै गर्दाखेरि तपाईँलाई लाग्छ, तपाईँहरूले चाहिँ बोल्दै गर्छ आर्थिक कुराहरूमा चाहिँ बोल्दै गर्दा लाग्छ त्यो 22 लाख होइन, त्यो 22 लाख होइन, त्यो हाराहारी 44,000मा चाहिँ भक्तजनले चाहिँ यहाँ उपस्थित गरेको कुराहरू चाहिँ तथ्याङ्क जनाउँछ। 44,000 मात्र होइन, त्यसमा कतिपय त निःशुल्क पनि चाहिँ प्रवेश गरेको छन्, कतिपय सिसमल नछिरेको अवस्था छन्। हाराहारी चाहिँ हामीसित वार्षिक 1 लाख चाहिँ के छ भने भक्तजनको उपस्थित छ। के यो तारकेश्वर नगरपालिकाको लागि चाहिँ महत्त्वपूर्ण अवस्था होइन? म यसरी क्यालकुलेसन गर्छु र तपाईँहरूमा धेरै कुराहरू नराखिकन श्रद्धेय आदरणीय सम्पूर्णमा यो साधारण सभा एकदम सभ्य र भव्य भएको अवस्था छ र म लगायत हामी जनप्रतिनिधिज्यूले यो नगरको एउटा चाहिँ पहिचान हो, नगरको शान हो। र तपाईँहरू सम्पूर्णमा मैले तपाईँहरूलाई यो जुन अहिले धर्मशाला बन्दैछ, मैले जिस्केर पनि भने त्यहाँ स्विट रुम बन्छ कि बन्दैन पनि मैले गुरुसँग भने बन्छ मेयर साहब भन्नुभएको छ। र एकदम शान्त, शालीन र आनन्दको ठाउँ छ। कमसेकम यो ठाउँलाई, पवित्र धामलाई, पवित्र ठाउँलाई, बृहत शान्ति चाहिँ धामलाई हामी सबैले एकै ठाउँ मिलेर यसलाई चाहिँ यथाशीघ्र सम्भवतः हाम्रो कार्यकालमा सकाउने कोसिस हो, कोसिस हो, कोसिस हो। नसके पनि जो कोही नेतृत्व आए पनि यो शान्तिधामलाई ध्यानाकर्षण र दृष्टिकोण राख्नुपर्छ भन्ने कुराले मेरो चाहिँ भनाइ राख्दै मेरो भनाइलाई यहीँ टुङ्गाउन चाहन्छु। हस् त, जय तारकेश्वर, जय नगरवासी, जय शान्तिधाम, जय नेपाल।
जय। पुनः जोरदार तालीले स्वागत आजका हाम्रा प्रमुख अतिथि।
नेपालस्य उत्तरे काष्ठमण्डपे शान्तिधाम निवासाय बदरीशाय मङ्गलम्। बद्रीनारायण भगवानको, श्री रामेश्वरम भगवानको, श्री द्वारकाधीश महाराजको, श्री जगन्नाथ भगवानको। अखिल हे प्रत्येक कल्याणकी तानु सहित र समस्त वस्तु विलक्षण श्रीमन्नारायण श्री अष्टाक्षरी प्रदातारम श्री बद्रीनारायण भगवानको युगल साचरणारविन्दमा साष्टाङ्ग प्रणाम। श्री बृहत शान्तिधाम नेपालको 15औं साधारण सभामा र उपस्थित 68 सालमा दर्ता भयो। 4 वर्ष त हामी 2071 सालसम्म शान्तिधामको मुद्दा मामलामा नै खर्च भयो। 71 सालको मङ्सिर 25 गतेको बिहिबारको क्याबिनेटले जग्गा हस्तान्तरण गर्यो र त्यसै वर्ष श्रद्धेय रामशरण महतजीको अर्थमन्त्री हुनुहुन्थ्यो र उहाँले पहिलो 55 लाख रुपियाँ चाहिँ विनियोजन भएको थियो। त्यो बेला नगरपालिका मार्फत गर्न पाइँदैन थियो अनि जीविस मार्फत काम गर्नु पर्थ्यो। मलाई एउटा मान्छेले भन्थ्यो, मलाई साधुको सराप लागेछ भने, त्यो मान्छेलाई अहिले पनि लागिरहेको छ। अहिले भर्खरको त्यो भिसा काण्डको प्रमुख मान्छे नै त्यही थिए। त्यो सम्झौता नगराइदिएर बडा हैरान थियो। मैले गएर कठालो समाएर के चतुर्भुजाचार्य चामल मागेर खाने साधु अथवा केही गर्नको लागि यहाँ चाहिँ आश्रम बनाउन लागेको भन्ठानेको हो के हो भनेर उनलाई भनेको थिएँ। त्यसको लगतै यसको चाहिँ नि सम्झौताको प्रक्रिया गएर दुई शीर्षकमा 50 लाखभन्दा माथिको योजना एउटै शीर्षकमा गर्न नहुने भएर दुईटा समिति बनाएर पहिलो कार्यारम्भ मात्रै भएको थियो। 72 सालको भूकम्प गइहाल्यो, काम गर्न बडा कठिनाइ भयो। रकमान्तरण दायित्व हस्तान्तरण गरेर 73 साललाई राखियो र 73 सालको चाहिँ नि कार्यक्रममा राखेर यो रकमले चाहिँ हामीले पहिलो सत्तल ढलान गरेर 73 सालको जेठ 3 गते 73बाट सुरु भयो है कार्यक्रमलाई। 15 वर्षको त हाम्रो साधारण सभा भयो, तर पनि 73 साल जेठ 3 गते मन्दिरको शिलान्यास गरेर कार्यारम्भ भएको हो। 1.5 वर्षमा हेर्नुहोस्, अब अहिले मलाई त्यो हामी सबै मिलेर भगवानको त्यो एउटा गेट बनाउन हामीलाई 18 महिना लाग्यो। यो मन्दिर करिबन हाम्रो 17 महिनामा कम्प्लिट भएको छ। जोरदार ताली भक्त भावको सहयोग। कहाँ पैसा आउला, कहाँ योजना आउला, कहाँ के होला भन्ने अभाव थियो, तर हामीले एक महिनामा नै 2 करोड रुपियाँ चाहिँ सङ्कलन गर्न सक्यौँ भक्त भावद्वारा। त्यस कारणले अहिले हाम्रो प्रमुखजीले भन्नुभयो नि, नीति साफ छ, नियति साफ छ। प्रक्रियामा सबै कुरामा काहीँ केही अभाव हुन सक्छ, तर जहाँ नीति साफ छ नि, हजुरको नियति पनि साफ छ नि, त्यहाँ महाराज भगवानलाई बाध्य हुनुपर्छ त्यो कार्य गराउनको लागि। त्यस कारणले हामी त परै जाओ, हामीलाई नै हो नेपाल सरकारले वनको मुद्दा लगाएर इन्डियाबाट आएको मण्डलीहरूले राजधानीको मुख्य ठाउँलाई कब्जा गरेर एउटा चाहिँ नि आफ्नो एउटा स्थान बनाउन लाग्यो भनेर 66 करोड बिगो जरिमाना सहित आजीवन कारावासको सरकारी वकिलले मुद्दा लगेको यही चतुर्भुजाचार्यलाई हो र यहीको समितिलाई हो। तर आज नीति र नियति साफ भएको कारणले समय पल्टियो। सर्व यता त्यही देवकी वसुदेवलाई कंसले लगेर झ्यालखाना हालेको थियो। कृष्ण जन्म हुने बित्तिकै कसको के गति भयो? बोलो भक्त वत्सल भगवान। त्यस्तै भयो, समय बदलियो, सरकार फेरियो, हाम्रा भक्तहरू ठाउँमा।
पुग्ने बित्तिकै हामीलाई महाराज निशर्त मुद्दाको फैसला भयो। सरकारले पहिलो क्याबिनेटले नै 55 लाख रुपियाँ यस शान्तिधामलाई विनियोजन पनि गर्यो। त्यस कारणले हेर्नुहोस्, अन्तिममा राष्ट्रपतिको आगमन भयो, प्राइम प्रोजेक्ट भयो, कार्यक्रमहरू अगाडि बढ्दै गए। त्यस कारणले नीति र नियति साफ हुन्छ। हामीले पहिला प्रक्रिया मिलाएनौँ। पहिला प्रक्रिया कसरी मिल्छ? वनलाई जग्गाले हामी धाम बनाउँछौँ भने कसैले पनि दिँदैन। किन आउनुभयो तपाईँ भन्यो मलाई पहिला, भाइ साधु घर छोडेपछि वनमा जान्थ्यो भने नम्बर जग्गा कसले दिन्छ यहाँ भन्यो मैले। सचिवजीले, वनको सचिवले, तपाईँ शरदचन्द्र पौडेलजी, तपाईँ त्यो काम निकुञ्ज छेउको गएर वनमा डोजर लाउने नलाएका तपाईँ घर लाउनु त भने मैले। त्यस कारणले त्यसरी सुरु भएको हो। अन्तिममा हेर्नुहोस्, अहिले हामीले राष्ट्रपतिको भारतको वृन्दावन स्वामीजी जस्तोको यहाँ सवारी गरायौँ। बडे बडे सन्त महापुरुषको यहाँ आगमन भएको छ, भक्त भावको आएको छ। अहिले हाम्रो मेयरजीले भन्नुभयो, त्यो त केवल हाम्रो नयाँ भक्त, एकचोटि नै नगएको भक्त, शिशमहलको उत्साहको लागि आउने भक्तहरूले दिएको दानको मात्रै त्यो कलेक्सन हो। हाम्रो वैशाख अहिले यो साउन महिनामा मात्रै तपाईँको प्रत्येक सोमबार लगभग 40वटा 50वटा बसहरू आउँछन् यहाँ, शनिबार त्यस्तै हुन्छ। त्यस कारणले लगभग 50,000 देखि माथि भक्तहरूले त एउटा एक महिनामा मात्रै यहाँ दर्शन गरेका छन्। त्यो शिशमहलको रकमको सङ्कलन भनेको चाहिँ जो नयाँ भक्त जो आउँछन्, जो एकचोटि पनि गएको छैनन्, अनि कति त हाम्रो संस्थाकै भए, कति मान्छे भए, कति भक्त भए, अस्ति हाम्रो एउटा भक्त, त्यस कारण त्यस्तो चाहिँ नि त्यो एउटा यहाँको एउटा गौरवको सीमा नागेको छ। त्यस कारणले हेर्नुहोस्, अब मलाई चाहिँ नि यहाँ मेरो भित्रै हृदय, हामी 2-2 वर्षमा आरम्भ रामेश्वरमको सुरु गरेका थियौँ, 2 वर्ष रामेश्वरै कम्प्लिट लाग्छ, त्यसपछि 2 वर्ष पछि हामी द्वारका सुरु गर्छौँ, अनि त्यसपछि 2 वर्षपछि करिब 90 सालसम्ममा चाहिँ नि हाम्रो जगन्नाथ सुरु हुन्छ भन्ने हाम्रो चाहिँ नि मेरो हृदयमा त्यो कल्पना थियो। भगवान गदगद हुनुभयो, हामीलाई कृष्ण हरि, कृष्ण पनि हरि पनि भएको मान्छे जस्तो मेयर दियो। यही वर्ष चाँडै मन्दिर सुरु भयो। एउटा हामीले चाहिँ नि पहिला बद्रीनारायण भगवानको भोग सेवा पूजा पद्धतिमा यहाँको बद्रीनारायण भगवानको अर्चना सुरु गर्यौँ। सो पश्चिम दिग्भाग स्थापित रामेश्वराय नमः, सो पश्चिम दिग्भाग स्थापित द्वारकाधीशाय नमः, सो पूर्व दिग्भाग स्थापित जगन्नाथ स्वामिने नमः भनेर यो अक्षय तृतीयाबाट हामीले अर्चना सुरु गर्यौँ। त्यो कति गते थियो अक्षय तृतीया भनेदेखि 17-18 गते थियो वैशाखको। लगतै नगर सभा भयो, भगवानको कृपा भयो र लगतै तपाईँको 20-22 गते नै हामीले सोचेको पनि थिएन। त्यही भएर अहिले पनि यहाँ नगर प्रमुखले भन्नुभयो, मैले बोल्दैन, कृष्णले बोल्दैन, हरिले जे गर्छ त्यही मान्नुहोस् भन्नुभयो। त्यस कारणले त्यो बेला नै उहाँले यहाँ केही भन्नुभएको थिएन। जाने बित्तिकै 16 नगर सभाले एकैचोटि तारकेश्वर नगरपालिकाले 83 लाख रुपियाँ विनियोजन गरिदियो, जोरदार ताली। त्यस कारणले हामीले लगतै द्वारकाधीशको पनि सुरु भयो, जगन्नाथको पनि सुरु भयो र रामेश्वरमको पनि कार्य चाहिँ सम्पन्न भयो। अब हामीलाई लाग्छ 85 सालसम्म मन्दिर, तिनटै मन्दिर चाहिँ नि परिपूर्ण हुन्छ भन्ने चाहिँ नि यहाँ भित्री आँट आएको छ। अब लगभग 10 करोड रुपियाँ हामीलाई लाग्छ। त्यस कारणले मैले बारम्बार भन्ने गर्छु, नीति सफा, नियति सफा। रामेश्वरम मन्दिर बद्रीनारायण धामको चाहिँ नि चर्चा यहाँ मात्रै छैन, भारतको विश्वको जम्मा तपाईँको सेलेक्टेड 108 सन्त र भिआइपीदेखि सारा सम्पूर्ण गर्दा जम्मा 4500 मान्छेहरू राम मन्दिरको ओपनिङमा गएका थिए। त्यसमा महाराज रेलवे स्टेसनदेखि म चतुर्भुजाचार्य भारतमा बसेर काम गरेको, तर बद्रीनारायण धामको मठाधीशको हैसियतले रेलवे स्टेसनदेखि नै तपाईँको छत्र चमर लागेको, बग्गी लागेको गाडीमा लगेर राम मन्दिरको तपाईँको चाहिँ नि त्यो प्रतिष्ठामा यो देशको गौरव त्यहाँ पनि हासिल गरेको छ। त्यसकारण हेर्नुहोस्, नेपाल भारत लगायत अहिले दक्षिण भारतका भक्तहरू कति यहाँ दर्शन गर्न आउनुहुन्छ, यहीँ बस्नुहुन्छ। पूर्व पश्चिम उत्तर दक्षिण अरू देशका मलेसियाका भक्त भावतहरूले पनि एउटा यो शान्तिधामको माध्यमबाट दर्शन गरेका छन्। अब यहाँ अहिले अझ अर्को कुरा भनौँ, हाम्रो शान्तिधाम एकदम रूपमा सबै कुरा सिस्टममा छ, यहाँ प्रक्रिया र सिस्टममा छ। अब हजुरहरूले तारकेश्वरमा कतिवटा मन्दिर छ, कति ठाउँमा नगरपालिकाले विनियोजन गरेको होला, मैले तारकेश्वरको मात्रै कुरा गरेँ। साउन महिनामा नेपाल सरकारले नियुक्त गरेका अडिटर मार्फत अडिटिङ गराएर, साधारण सभा गराएर आफ्नो पारदर्शी हिसाब डे बुकमा दैनिक हाम्रो डेली इन्ट्री, मन्थलीमा तपाईँको नोटिसमा चाहिने हो, त्यसपछि यस्तो प्रकारको ट्रान्सपरेन्सी र यस्तो प्रकारको सिस्टम एउटा साधु सन्त बसेर र आश्रमका समिति बसेर यस प्रकारको हुने यो पहिलो नै हो, यति म दावा गर्न सक्छु। किनभने हामी कसैलाई, म एउटा तपाईँको बिएचयुमा नियुक्त भएको मान्छे यहाँ आएर बसेर मेरो जीवनले के खान्छ, मैले त यहाँ जति पनि आश्रममा आम्दानी आर्जन भएको पनि म खान भ्याउँदिनँ। मलाई त लङ्कु, उहाँ तपाईँको लङ्कुबाट फापरको दाना ल्याइदिनुहुन्छ, त्यो नि च्याख्ला यति यति खान्छु, केही खान पर्दैन। त्यस कारणले मैले लाउने यस्ता लुगाहरू मलाई अझ 10 वर्षलाई लाएर पनि नसिद्धिने मेरा शिष्यहरूले दिइसकेका छन्। के लाउँछु मैले, के खान्छु? त्यस कारणले हाम्रो समितिमा जो बस्नु भएको छ, त्यो जो हिँड्छ उपभोक्ता समिति बनाएर उसले आफ्नो पकेटको खर्च गर्छ। खाता खोल्न 1,01,000 चाहिन्छ, फोटोकपी गर्न चाहिन्छ, त्यहाँ मिल्दैन यहाँ मिल्दैन, जो हिँड्यो उसले खर्च गरे हुन्छ। हाम्रो जति पनि समितिमा रहेर जो यहाँ चाहिँ सेवा गर्नु भएको छ उहाँहरू प्रत्येकले, हाम्रो कोषाध्यक्ष हुनुहुनेछ, 1,11,000 रुपियाँ चाहिँ नि खातामा आयो, कसले पैसा हाल्यो भनेर म 2-4 दिनसम्म बेचैन भएँ, बेचैन भएँ, कसले हाल्यो शिवपुरीमा त्यहाँ म्यासेज आयो, अन्तिममा कोषाध्यक्षले नै हाल्नु भएको रहेछ। ल यस्तो कोषाध्यक्ष हुनुहुन्छ। त्यस कारणले यहाँ चाहिँ नि सरकारी सेवामा आफ्नो कार्य समापन गरेर, त्यस कारणले यहाँ बसेर शान्तिधाममा बसेर व्यक्तिगत लालसा कसैलाई कुनै प्रकारको त्यस्तो छैन हाम्रो समितिमा। त्यही भएर मात्र यो आजसम्म यसरी सफल हुन सकेको हो। र अहिले हाम्रो यहाँ श्रीमानजी हुनुहुन्छ, उहाँकी छोरी आउनुभएको छ। म यहाँ बिचमा मणिमण्डप म बनाइदिन्छु, त्यसको लगत एस्टिमेट पुरा गर्नुहोस् भन्दा अहिले सोध्नुभयो 15 देखि 20 लाख लाग्छ भने, आमालाई सोध्नुभयो गर्छ र त्यति छोरीले भन्नुभयो, आमाले त्यति मात्रै के भन्नु, त्योभन्दा बढी पनि गर्छ मेरी छोरीले भन्नुभयो। त्यस कारणले हेर्नुहोस्, यहाँ एक एक मान्छेले, यहाँ हाम्रो भक्तहरूमध्ये यहाँ तारकेश्वर 2 मा एकजना गोपी जैरू भन्ने हुनुहुन्छ। गोपी जैरू सिलाइको मेसिन राखेर कपडा सिएर बस्नुहुन्छ गोपी जैरू यहाँ तारकेश्वरमा। सबैले 1-1 लाखको दान गर्नुभयो भनेर हामी घर घरमा नै गयौँ। उहाँले महाराज 1 लाख आफै लिएर आउनु भएर यहाँ सोध्नुभयो, गुरु मैले दिया पनि यहाँ लिनुहुन्छ भनेर। हेर्नुहोस् किन नलिने, त्यत्रो भाव भगवान्ले यहाँ चाहिँ दिनुभएको छ। त्यस कारणले हेर्नुहोस्, हामीले यहाँ हो, म यहाँ कार्यक्रमको बेला यहाँ आफै बस्छु, एउटा 500 दिने भक्तलाई नि ताली बजाएर उहाँलाई भजनको माध्यमबाट प्रतिभावान मान्छे बनाएर आकर्षण गरेर 500 पनि भगवानको लागि चढाउनु भएको उहाँको धनको सदुपयोग भनेर हामीले सम्मान गर्छौँ। त्यस कारणले हामीलाई अहिले पनि बनाउनमा भोक छ। असन्तुष्ट के अरे असन्तुष्टा द्विजा नष्टा सन्तुष्टा के अरे नेपा नष्टा च सन्तुष्टा। हेर्नुहोस्, असन्तुष्ट भयो भने ब्राह्मण नष्ट हुन्छ, सन्तुष्ट भयो भने राजा नष्ट हुन्छ भनेको बनाउनेवाला राजा भन्दा पनि हामी त महाराज भयौँ, सन्तुष्ट त हुनै भएन। बोल भक्तवत्सल भगवानको। त्यस कारणले बनाउने कार्यमा, दिने कार्यमा, लगावको कार्यमा कति हुन्छ, के गर्दा हुन्छ। अब एउटा सुन्नुहोस् हजुर, यहाँ कसरी मन्दिर बनिएको छ। हामीले कुनै इन्जिनियरलाई बोलाएर ल मन्दिरको पहिला डिजाइन गरिदियो भन्ने, त्यसपछि त्यहाँको चाहिँ नि अनि दुई तिनवटा प्राविधिक बोलाइदियो भन्ने, अनि त्यो मान्छेले बनाएको, त्यो मान्छेले सोचेको, उसले डिजाइन गरेको अथवा यावरी कुराहरू चाहिँ नि यदि कहीँबाट हामीले कुनैबाट गर्न पर्ने भयो भनेदेखि यति चाँडो काम हुन्छ? एउटा घरको नक्सा पास गर्न र एउटा नक्सा ल्याउनलाई 1 वर्ष लाग्छ, लाग्छ लाग्दैन भने यहाँ मेयर साहब हुनुहुन्छ। त्यस कारणले भगवान्ले एउटा खोपडी दिएको छ, यो कार्य बद्रीनाथ त बनाउने, कस्तो बनाउने? अहिले यहाँ हेरेर यस्तो जानेर कतै कतै मान्छेले बनाउँदा कस्तो बनाए तपाईँहरूले देख्नु भएको छ। त्यस कारणले कुनै पनि कार्य गर्दा त्यसको स्पेसलिस्ट हुनुपर्छ, त्यो विषयमा जान्नुपर्छ, भोग कसरी लगाउने, सेवा कसरी गर्ने, मन्दिर कसरी बनाउने, त्यो भयो कि भएन भन्ने कुरा संसारको शास्त्रीय पद्धतिमा छ कि छैन। त्यस कारणले हेर्नुहोस्, त्यो सबै कुरामा हामीले चाहिँ भगवानको एउटा कृपा प्राप्त गरेका छौँ। यस्तो ठाउँमा अहिले हामी चाहिँ नि बसेका छौँ। हो, अब यहाँ कसो भने अब हाम्रो वडाध्यक्षज्यूले भक्तहरूको उपस्थिति अलिक कम हो, बिहानैदेखि आउनु भएको छ। अब सहकारीको साधारण सभा भए लिफाफा मिल्छ, बोनस पाइन्छ।
शान्तिधाममा त हाम्रो ध्रुव थापाजी हुनुहुन्छ, उहाँले दुध पठाउनुहुन्छ, जे कार्यक्रमलाई जति पाउनुहुन्छ त्यो खिर चाहिँ खान पाइन्छ, अरू केही पाइँदैन। अनि आउनुहुन्छ, दान गर्नु भएको छ, सेवा गर्नु भएको छ, समर्थन छ सबैको। त्यस कारणले समय दिनलाई सबैलाई समय छ। हामीले सूचना सबैलाई प्रेषण गऱ्यौँ। दुईचोटि कार्य समितिको बैठक हो, सचिवालयको बैठक हो, हाम्रो वडा सचिव पनि हुनुहुन्थ्यो अस्ति, र अनि सबैलाई पत्राचार गऱ्यौँ, पोस्ट पनि गऱ्यौँ। कार्यक्रमको लागि कसैलाई बोला होइन, यत्र भक्तहरू गाडी गाडी आउनुहुन्छ। त्यस कारण हाम्रा धामका सदस्यहरूलाई के छ भने त्यहाँ एन केन प्रकारले राम्रो आज हामीले दिएको दानको सदुपयोग छ भन्ने उहाँहरूको छ। अरू भक्तहरू भ्याबेला आउनुहुन्छ, त्यस कारणले सबैलाई साधुवाद छ। र मैले भन्ने गर्दा यत्तिकै हो, जहाँ पनि जुन कार्यको लागि पनि केही न केही बाधा अडचनहरू अवरोधहरू आएन भने मजा आउँदैन। त्यो आएकै जाति छ। समुद्र मन्थन गर्दा अमृत आउँछ भन्दा पहिला विष आयो, अन्तिममा अमृत प्राप्त हुन्छ। त्यस कारणले हो, त्यस कारणले हाम्रो मेयर साहब बागलुङमा जानुभयो हाम्रो शालिग्राम सङ्ग्रहालयमा, उहाँले त्यहाँ पनि तारकेश्वरको इज्जत राख्नुभयो र उहाँ आफ्नो गोजीबाट 25,000 दान गरिदिएर आउनुभएको छ। मलाई फोन आइहाल्यो तुरन्त, तपाईँ त कस्तो नगरपालिकामा भन्नुभएको छ, हाम्रा यहाँ मेयर बोलाएर उहीँबाट माला लगाएर एउटा योजना राख्नु भन्दा 1 रुपियाँ राख्न सक्दैनन्, तर तपाईँको मेयर हामी कहाँ एकचोटि आउँदा 25,000 दिनुभयो, तपाईँ कहाँ के के गर्नुभयो होला भन्नुहुन्छ मलाई हाम्रा ऋषि स्वामीहरू, अरू स्वामीहरू। त्यस कारणले हाम्रो चाहिने नेपालभरिको अहिले हाम्रो आध्यात्मिक नयाँ मन्दिरहरूको इतिहासमा तारकेश्वर नगरपालिकामा भएको बद्रीनारायण भगवानको यो हिस्ट्री ब्रेक नै हो। न स्वर्ग न सूर्य छेकिन्छ, न नदी रोकिन्छ, न आकाश सकिन्छ, न स्वाभिमानले घटिन्छ, न चाकडीले बढिन्छ। कसैले भने कतै स्वर्ग छ, मैले भने यतै स्वर्ग छ, आउ न मिलेर बनाऊ, अनि पो इतिहास कोरिन्छ। त्यस कारणले हामी अहिले इतिहास कोर्दै कोर्दै गइरहेका छौँ। त्यस कारणले बाँकी इतिहास अझ हामी कोर्ने क्रममा छौँ। त्यस कारणले सबैलाई यो दिव्य महनीय क्षणमा हार्दिक अभिनन्दन, शुभ आशीर्वाद पनि यहीँ घोषणा गर्दै अब दोस्रो कार्यक्रमको लागि हामी अगाडि यहाँ बढ्नेछौँ। र जो जति सम्पूर्ण हुन्छ मेयर उपमेयर सबै चाहिँ नि यहाँ पछाडि गएर एकछिन धैर्य धारण गरी नारायण भन्न चाहन्छु। बोल भक्तवत्सल भगवान।
शान्तिधामको सचिवको पनि भूमिका निर्वाह गर्दैछु र अन्य कथा प्रवचन कीर्तनहरूको माध्यमद्वारा पनि सम्पूर्ण भक्तजनहरू आउन्, सबैले दर्शन गरून् भन्ने जो मनोभाव रहेको छ, सबै यहाँ सुनिसक्नु भएको छ। आजको यो कार्यक्रममा कसैलाई के मनमा त्यस्तो छ सोध्ने अथवा चित्त नबुझेको छ भने यहाँहरू सबैको मन्दिर हो, समितिसँग यहाँहरूले प्रश्न राख्न सक्नुहुनेछ भन्दै अब यो दासको तर्फबाट पनि यो मन्तव्य छोटकरीमा व्यक्त गर्दै आजको सभालाई विसर्जन गरिदिनु हुनको निमित्त यसै सभाका सभापति श्रीराम